हामी हिपहप ऱ्याप भन्दा बित्तिकै सबभन्दा पहिला दिमागमा आउने भनेको यमबुद्ध दाइ हो। तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ यमबुद्ध दाइलाई?
भिटेन दाई नहुनुभएको भए आजको लगभग 50-60% नेपाली ऱ्यापरहरू नै हुन्थेनन् क्या।
एउटा यो ऱ्याप भन्दा बित्तिकै चाहिँ एउटा दिमागमा के आउँथ्यो भने एउटा छाडा शब्द हुन्छ, एउटा रक्सी हुन्छ, एउटा चुरोट हुन्छ, गाँजा छुटाउनै नहुने भयो, पाइन्ट हल्का तल नै हुन्छ, पैसा चाहिँ उडाइराखेको हुन्छ। म्याक्सिमममा यो देखिन्छ नि। खास यो हुनै पर्ने हो ऱ्यापमा।
तेरो आमा यस्तो, तेरो बुढी त्यस्तो, तेरो गर्लफ्रेन्ड त्यस्तो भनेर त्यो भना भन्नुभएको थियो। त्यस्तो चाहिँ हुनु हुँदैन।
घर परिवार सबैले बसेर हेर्नलाई मुभी बनाएको होइन, सुन्न मन लाग्छ भने सुन, नत्र नसुन।
काठमाडौँ जानु पऱ्यो भने अब जहिले नि अब फ्लाइटमा त गइन्न नि त, कहिलेकाहीँ गाडीबाट गइन्छ होइन, बसमा गइन्छ। अनि बसमा जाने बेलामा यही बाटोमा यो हाम्रो देशमा जुन भन्ने यो प्रधानमन्त्रीहरू, यो राष्ट्रपतिहरू यो छन् नि जुन जे होस् हाम्रो देशको टाउकेहरू, यसरी यो गाडीमा यात्रा गर्छन् होला र यिनीहरूले यो हामीले खाजा खाने यो ठाउँमा गाडी रोक्छ, यहाँ खाजा खान्छन् होला र जस्तो लाग्छ क्या।
अहिलेको एकदम हटेस्ट टपिकमा थोरै कुरा गरौँ होइन, राजा कि राष्ट्रपति?
मैले चिनेको चाहिँ त्यही हो, रबार्सबाट हाम्रो लिल ग्रिजल दाई र बालेन दाईको ब्याटलबाट चिने हो। अनि त्यही ब्याटलमा पनि देखिन्छ क्या दाई कति ट्यालेन्टेड छ हुन्छ नि, कसरी सोचेर बोल्नुहुन्छ, त्यो ठाउँको ठाउँ रिबटल गर्नुहुन्छ क्या दाइले।
मलाई त कस्तो लाग्छ भने होइन, सबै प्रहरीलाई भन्न मिल्दैन, तर मोस्ट अफ the केसमा अथवा मोस्ट अफ the पुलिसहरू चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ मान्छे चाहिँ उनीहरूबाट नै सुरक्षित छैन।
नेपालको नागरिक हो म, अब त्यो नागरिकको नागरिकता एउटा कार्ड बनाउनु पऱ्यो भनेर जाने बेलामा तपाईँ नेपाली होइन भनिदिएपछि ल जाऊ तिमीहरू घरतिर जाऊ भनिदियो। अनि सर पैसा भनेको जा सुन्नुहोस् भनेर घर हुन्छ नि, धम्काएर चाहिँ पठाइदिएछ क्या उनीहरूले, बाटोमा हिँडिस् किन हिँडिस् 500 रुपियाँ ल्यायो भने जस्तो मागे जस्तो छ क्या।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी। तपाईँले चाहिँ नेपपको श्रिपेचको फर्स्ट सिजनमा गएर चाहिँ तहल्कै पिट्नुभयो होइन, तपाईँ चाहिँ एकदमै दामी पर्फर्मेन्स दिनुभयो। तपाईँले चाहिँ नेपालमा धेरैले चिन्छ पनि होइन, तपाईँले ब्याक टु ब्याक होइन एकदम हिट हिट ऱ्यापहरू पनि निकालिराख्नु भएको छ।
हजुर,
हामी सुरुबाटै जाऊँ। सबभन्दा पहिला चाहिँ तपाईँलाई यो हिपहप इन्डस्ट्रीतिर, यो ऱ्यापतिर चाहिँ तपाईँलाई कसरी इन्ट्रेस्ट जाग्यो?
हाम्रो चाहिँ कस्तो थियो भन्दा स्कुल लाइफमा चाहिँ हुन्छ नि, हामी चाहिँ मिडल क्लास फ्यामिली भएको, मिडल क्लास भन्यो भने हामी त्यो लोवर मिडल टाइपको थियो। अनि हाम्रो घरमा चाहिँ अब सबैको घर वाइफाई हुन्थेन क्या। अनि एक दुईजना साथीहरूको घर चाहिँ वाइफाई हुन्छ नि कनेक्ट गरेर उनीहरूले चाहिँ ब्याटलहरू हेर्दो रहेछ क्या, ऱ्याप ब्याटलहरू। अनि क्लासमा आउने अनि उनीहरू चाहिँ अगाडि गएर ऱ्याप ब्याटल गर्ने क्या, त्यही अब त्यहीँ कपी गर्ने। अनि मैले चाहिँ त्यही हेर्दै दामी लाग्थ्यो क्या, उयो खतरा भने यार यसले टाइपको होइन।
कसको हेर्दो रहेछ त्यति बेला चाहिँ ऱ्याप ब्याटल?
लाउरे दाईहरूको, लाउरे दाई, युनिक पोइन्ट दाईहरू, रबार्स
त्यो उस रबार त्यति बेला आजभन्दा कति झन्डै 8-9 वर्ष पहिला होला होइन,
धेरै वर्ष अगाडिको, 10 वर्षै अगाडि होला होइन।
10 वर्ष अगाडि।
उनीहरूले चाहिँ त्यो गर्थ्यो। अनि मलाई दामी लाग्थ्यो, यिनीहरूले खतरा गर्दो रहेछ यस्तो त होइन हुन्छ नि। म चाहिँ फेरि लास्टै इन्ट्रोभर्ट मान्छे, त्यो भन्न सक्ने लेख्न सक्ने तर अगाडि गएर चाहिँ व्यक्त गर्न नसक्ने क्या, त्यहीँ लेखेर राख्ने। अनि बिस्तारै गर्दै गर्दै जाँदा चाहिँ अनि 7 कक्षा जस्तोतिर चाहिँ हाम्रो एकजना साथी, मेरो एकजना एकदम प्रिय मित्र हाम्रो अनमोल भन्ने एकजना साथी आयो क्लासमा चाहिँ। त्यसले गर्दा हो क्या म चाहिँ हुन्छ नि यो ऱ्याप यताउतामा चाहिँ लागेको चाहिँ। उसले चाहिँ के गर्यो भन्दा स्ट्रिट लाइफ जुन छ नि त्यो चाहिँ मलाई चिनजान गराइदिएको। स्ट्रिट लाइफमा चाहिँ स्ट्रिटमा यस्तो हुँदो रहेछ, ओहो यस्तो पनि हुँदो रहेछ भन्छ नि, पुलिस सुलिस यताउता दायाँ बायाँ होइन, खतराहरू के के हुन्छ होइन, लफडा सफडा झगडाहरू त्यो गरायो। अनि उसले त्यहीँमाथि ऱ्यापहरू पनि उसले सुनाउँथ्यो। अनि यमबुद्ध दाईको साथी गीतहरू लेखेर लिएर आउँथ्यो। अनि हामी चाहिँ क्लासको पछाडि बसेर तिनजना, हामी म अनमोल अनि हाकु भाइ भन्ने मेरो एकजना साथी छ, हामी तिनजना चाहिँ पछाडि बसेर दुईजनाले ड्रम त्यो डेस्कमा बजाउने, एकजनाले ऱ्याप हान्ने होइन, त्यसरी गर्थ्यो बिस्तारै बिस्तारै। अनि त्यही गरेर बिस्तारै अब हामीले पनि त्यो ब्याटलहरू हेर्ने, गीतहरू सुन्ने गर्दा गर्दै पछि चाहिँ अब एसएलसी पास गरिसकेपछि चाहिँ हामीले पनि एउटा ऱ्याप निकालौँ न भनेर केटाहरू हामी टक्क, म दाई अनि हाकु भाइ, हामी तिनजनाले चाहिँ सँगै सुरुवात गरे हो। अनि त्यो गऱ्यौँ। अनि पछि सुन्दा सुन्दा चाहिँ अब लाउरे दाईहरू सुन्यो, पछि विदेशी ऱ्यापहरू पनि सुन्यो होइन। अब उनीहरूले अब लाउरे दाईको इन्टरभ्यू हेर्नु पर्थ्यो, एमिनेम एमिनेम भन्ने होइन, अब एमिनेम भनेको को रहेछ भनेर एमिनेम सर्च गर्ने होइन। अनि एमिनेमको चाहिँ बवालै लाग्ने क्या, उसले हुन्छ नि आफ्नै आमालाई आफ्नो बुढीलाई सबैलाई पेलिदिने, के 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 भनिदिने, छाडा छाडा है, अप्ठ्यारै लाउने कि गीत सुन्न पनि आफैलाई पनि। अनि यस्तो पनि भन्दो रहेछ, ओहो हिपहपमा त यस्तो हुँदो रहेछ टाइपको। अनि पछि बिस्तारै अब एमिनेमको इन्टरभ्यूहरू हेरेँ होइन, अब उसले त्यहाँ एमिनेमको इन्टरभ्यू हेर्ने बेला उसले केन्ड्रिक लामार, जेकोल के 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 यिनीहरू हुन्छ नि टप नच लिरिसिस्टहरू हो भनेर भन्थ्यो। अनि को रहेछ यिनीहरू भनेर केन्ड्रिक लामालाई त अझ मैले विदेशी हो जस्तो नै सोच्थिनँ कि, केन्ड्रिक लामा जस्तो लाग्थ्यो, नेपाली हो भन्ने सोच्थेँ कि मैले चाहिँ।
लामा भनेपछि नेपाली जस्तो भाइब छ नि त।
केन्ड्रिक लामा होला भनेर सोच्थेँ। अनि हेरेको त्यो उता अफ्रिकन लुक्स छ उसको चाहिँ, अनि फेरि हुन्छ नि अफ्रिकाको जस्तो छ भनेर। अनि लिरिक्सहरू सुने, उनीहरूको पनि दामी लाग्यो। बिस्तारै त्यसरी नै हो, बिस्तारै गर्दै गर्दै गइयो। अनि पछि हाम्रो रियालिटी सो आउन लाग्छ नेपालमा भनेर हल्ला फैलियो एकचोटि होइन। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दा पनि त्यति बेला त्यही हल्ला फैलिएको थियो, लाउरे दाई अनि को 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 मिलेर चाहिँ रियालिटी सो निकाल्न लारे भनेर सोचेको थिएँ क्या। सोचेको थिएँ भन्दा पनि सुन्ने थिएँ, मैले सुनेको थिएँ। अनि ए ल त्यहाँ चाहिँ जानुपर्छ एकचोटि, एउटा प्लेटफर्म बनाइदियो दाइहरूले होइन, त्यहाँ चाहिँ गएर टक्क हान्न पऱ्यो भनेर सोचेको थिएँ। अनि म चाहिँ एक दिन घरमा बसिरहेको थिएँ, ठ्याक्क बाबाले उसमा देख्नु भएछ फेसबुकमा पोस्टमा, अनि कान्छा यो के हो रियालिटी सो यो आएर चाहिँ यो यसमा जाने हो भनेर भन्नुभयो। अनि यसरी हेरेको त्यति बेला चाहिँ गिरिश दाई, मानस दाई र हाम्रो बालेन दाईहरूको चाहिँ रियालिटी सो निकाल्न लाउनु भएको छ नेपालको श्रिपेच भन्ने। अनि मैले चाहिँ यसो हेरेँ अनि जान्न भनेर सोचेँ, किनभने लाउरे दाई त बिग फ्यान होइन, लाउरे दाई नहुनु हुँदो रहेछ, लाउरे दाई नभएपछि त जान्न भयो भनेर सोच बनाएको थिएँ मैले चाहिँ। अनि पछि मैले जान्न नै भनेर सोचिरहेको थिएँ। म टक्क कति ब्याचलर कति फर्स्ट इयरमा पढ्थेँ, फर्स्ट इयर कि सेकेन्ड इयरको एक्जाम जे चलिरहेको थियो मेरो। अनि इकोनोमिक्सको एक्जाम दिएको थिएँ, एकाउन्टको चाहिँ दिएको थिइनँ, अरू अरूको एक्जाम दिएको थिएँ, लास्ट एक्जाम एकाउन्टको थियो क्या त्यति बेला। अनि ठ्याक्क मैले अनि युट्युबहरूतिर चाहिँ के देखेँ भन्दा जो पनि के नेपालको श्रिपेच अडिसन भनेर भिडियो हालिदिने, अनि उनीहरूको चाहिँ भ्युज हुन्छ नि धेरै धेरै जाने क्या हुन्छ नि, 6000 5000 भ्युज आएको छ यार। अनि मेरो सब्सक्राइबर त्यस्तै 300-400 थियो सब्सक्राइबर युट्युबमा, युट्युब च्यानलमा।
त्यति बेला आजभन्दा 3 वर्ष पहिला,
3 3.5 4 वर्षै भयो होला, 300-400 सब्सक्राइबर थियो।
4 वर्ष भयो।
अनि भ्युज अब त्यस्तै 60-70, त्यो पनि ठुलो लाग्थ्यो आफूलाई त, ओहो 70जनाले मेरो भिडियो हेरे जस्तो खुसी हुन्थ्यो। अनि उनीहरूको त 6000ले हेरेको छ झन् है। अनि त्यो रियालिटी सोमा भन्दा पनि लोभ चाहिँ मलाई त्यो युट्युबमा क्या, यसरी अडिसन भनेर हाल्न पाइन्छ नि त, कमसेकम दियो भने त भनेर। अनि म नेपालको श्री पेजमा अडिसन दिन्छु भनेर एउटा युट्युबमा हाल्छु, के थाहा मेरो पनि चल्छ कि भनेर सोचेँ। अनि नेपालको श्री पेजमा अडिसन पनि पठाएँ, पठाउनलाई जे होस् त्यो भिडियो रेकर्ड गरेर युट्युब च्यानलमा पनि अपलोड गरिदिएँ। अनि त्यो गर्न साथ एउटा पेज छ हाम्रो नेपहप 20 भन्ने हिपहप पेज छ, अनि त्यो पेजले चाहिँ मेरो सेयर गरिदियो क्या त्यो, अहिलेसम्म देखेँ मध्येमा सबैभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ यो केटाको छ है, जेनिस छेत्री भन्नेको यो अडिसनको, त्यो अडिसनको भिडियो चाहिँ उसले क्लिप काटेर चाहिँ आफ्नो पेजमा सेयर गर्दैछ।
त्यो अडियन्सकै बेलामा, अडिसनकै बेलामा त्यो भिडियो भयो।
अनि त्यो चाहिँ भाइरल भयो क्या त्यति बेला, फेसबुकमा भाइरल भयो। अनि त्यति बेलासम्म मेरो कस्तो थियो भन्दा एकदमै इन्ट्रोभर्ट होइन, मेरो फेसबुकमा साथीहरू पनि 100-200जना फ्रेन्ड, अनि मेरो परिवारमा सबैभन्दा हुन्छ नि अन्डरडग टाइपको, धेरै लाइकहरू नआउने, धेरै त्यो फेसबुकमा साथीहरू नभएको, मेरो परिवारको अरू अरू सदस्यले मलाई मजाक पनि उडाउनुहुन्थ्यो होइन, हाम्रोमा यार 100 आउँछ यार दाइले, हाम्रोमा 100 आउँछ लाइक यार, यो भाइले फोटो हाल्यो भने 20 आउँछ, 10 आउँछ लाइक, 8 आउँछ भनेर बिल्लाहुन्थ्यो। अनि म जे होस् भन्नाले फेरि दुःख पोखेको चाहिँ होइन, जे होस् त्यस्तो हुन्थ्यो त्यति बेला चाहिँ। अनि त्यो नेपाल 20 भन्ने पेजले सेयर गरिदिने बित्तिकै चाहिँ मेरोमा फ्रेन्ड रिक्वेस्टहरू भट्टाभट आउन लाग्यो क्या। अनि यसो हेरेको एक घन्टामै टन्नै आयो है, 10 प्लस फ्रेन्ड रिक्वेस्ट आयो, अनि सबैलाई एक्सेप्ट गरेँ, ओहो टन्नै फ्रेन्ड हुने भयो भनेर। फेरि 5 मिनटपछि यस्तो स्क्रोल हानेको छु, फेरि त्यति नै छ है। गर्दा गर्दा अनि रातभरि निन्द्रा लागेन मलाई त। अनि भोलिपल्ट बिहान उठेर हेरेको त्यो 2 लाख 3 लाखले हेरिसकेको रहेछ फेसबुकमा। अनि धेरै खुसी भयो ओहो भनेर। अनि त्यति बेला चाहिँ भाइरलै भएको थियो। अनि नेपालको श्री पेजमा त्यो जानै पर्ने भयो भनेर चाहिँ यता मेरो एक्जाम छोडेर एकाउन्टको एक्जाम मैले बाबालाई सोधेँ, बाबा एक्जाम दिउँ कि रियालिटी सो गरौँ भनेर भने, तिम्रो चोइस हो कि पढाइमा लाग्ने कि अब रियालिटी ऱ्यापमै लाग्ने, एउटा चोइस गर, एउटालाई त जसरी पनि छोड्नै पऱ्यो होइन, कि रियालिटी सो छोडेर एक्जाम देऊ कि भने अब एक्जाम छोड्यो भने अब स्कुल क्याम्पस पास आउट गरेर उता जानु पऱ्यो भन्नुभयो। अनि मैले चाहिँ के सोचेँ भन्दा होइन जानै पर्छ यार, यत्रो राम्रो भइरहेछ भनेर चाहिँ अनि यता त्यो एकाउन्टको एक्जाम सेक्जाम नदिकन गएँ काठमाडौँ। अनि त्यसरी नै हो नेपालको श्री पेजमा बिस्तारै बिस्तारै गर्दा गर्दै अब फर्स्ट रनर अप भइयो लास्टमा। अनि त्यही नै छ आजसम्म अब युट्युबमा ग्राइन्ड गरिरहेको छु, त्यही नै हो अब ऱ्यापको चाहिँ मेरो हिस्ट्री भन्नुपर्दा चाहिँ।
हुन्छ नि, जस्तै कि पहिला मान्छेले कसरी हेर्थ्यो होइन, तपाईँ रियालिटी सोमा गइसकेपछि मान्छेले हेर्नेदेखि लिएर आफैले पनि त अनुभव गरिन्छ नि होइन, जस्तै कसैले कतिको भाउ दिन्छ अथवा कसरी बोल्छ, कुन ठाउँमा कतिको मान्छ।
हजुर
त्यसपछि त तपाईँले कति ठाउँमा कन्सर्ट पनि गर्नुभएको छ, विदेशमा पनि गर्नुभएको छ होइन, लोकल ठाउँमा त झन् अझ त्यता भद्रकालतिर त तपाईँको त बेला बेला देखिराखेकै हुन्छ।
हजुर।
जस तपाईँ चाहिँ त्यो रियालिटी सोमा जानुभन्दा पहिला कस्तो थियो र पछि चाहिँ कस्तो अनुभव गर्नुभयो?
रियालिटी सोले चाहिँ मेरो हुन्छ नि जुन मेरो जसरी बोल्छु जसरी मान्छेहरूसँग बिहेभ गर्छु त्यो चाहिँ एकदमै चेन्ज गराएको छ नेपालको श्री पेजले भनौँ है। साउट आउट टु नेपालको श्री पेज होइन, आज जे छु जे होस् नेपालको श्री पेजकै कारणले गर्दा छु चाहिँ भन्छु है।
किनभने अगाडि चाहिँ मैले तपाईँलाई भनिहालेँ एकदमै इन्ट्रोभर्ट, मान्छेसँग बोल्न भनेपछि ठ्याक्क चिनेको मान्छे अगाडिबाट आयो भने त्यो मान्छे अगाडि बाटो कटम उता पारीबाट जाम टाइपको त्यस्तो थिएँ। कन्फिडेन्ट लेभल चाहिँ एकदम बिल्डअप भएको छ होइन, धेरै राम्रो भएको छ। अनि नेपालको श्रिपेच जानुभन्दा अगाडि मलाई इन्सोम्निया भन्ने एउटा बिमारी पनि थियो कि, निन्द्रा नलाग्ने कि राति राति 8 बजे सुत्थेँ म। अनि दाइले यतापट्टि भिडियो हेरेर फिल्म हेरेर बसिरहेको हुन्थ्यो, त्यो सुन्थेँ। अनि एकछिनपछि कोल्टे यता कोल्टे कोल्टे पढ्दा पढ्दा 8 बज्थ्यो, 9 10 11 बज्दा बज्दै दाइ निदाइसक्थ्यो कि उता दाइ घुरेर घुरेको आवाजै सुन्थेँ होइन, दाइ उता पुरा घुरिरहेको हुन्थ्यो, दाइ निदाइसक्यो यार भन्थेँ, म यता निदाएन क्या। कोल्टे पढ्दा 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 चाहिँ म बिहानै बनाइदिन्थेँ क्या, घामै उदाइसक्थ्यो, बाबा मम्मी उठ्नुहुन्थ्यो, झाडु पोछा लाउन सुरु गर्नुहुन्थ्यो, म निदाउँदै निदाउँथिनँ क्या रातभरि। अनि नेपालको श्रिपेजमा गएपछि चाहिँ त्यो अब हर विक हर एभ्री हुन्छ नि स्याटरडे चाहिँ अब हामीले पर्फर्म गर्नुपर्छ नि त। अनि त्यो उसले पनि त्यो एकदम मिहिनेत गर्नुपर्ने कि, लेखिहाल्न पर्ने, त्यो घोक्न पर्ने, याद गर्न पर्ने, कण्ठ बनाउनु पर्ने होइन, बिटमा मिलाउन पर्ने, त्यसले चाहिँ एकदम हसल गरेँ नि त, एकदम दुःख पनि मेहनत गर्नु पऱ्यो जे होस्।
सोचिहाल्नु पर्यो।
त्यो कारणले गर्दा चाहिँ राति निन्द्रा लाग्ने क्या, मिठो निदाउँथेँ म। अनि त्यो निन्द्रामा जुन जे होस् मेरो त्यो निन्द्रामा एकदम सजिलो बनाइदिएको छ नेपालको श्रिपेजले पनि हो। त्योभन्दा अगाडि त म इन्सोम्नियाको बिमारी त एकदमै थिएँ, एक्जाममा पनि मैले त्यसरी नै एक्जाम दिन्थेँ। अनि थट्सहरू पनि त्यस्तै आउँथ्यो क्या, हुन्छ नि एकदमै नराम्रो, एकदमै तपाईँलाई भन्यो भने एकदम डार्क हुन्छ होइन, त्यस्तो त्यस्तो थट्सहरू आउँथ्यो। पछि चाहिँ त्यो आएन, एकदम पोजिटिभ भाइबहरू आयो। त्यो चाहिँ चेन्ज गराउनमा चाहिँ एकदम ठुलो हात चाहिँ नेपालको श्रिपेजको छ।
ओके। जस्तै रियालिटी सोमा होइन, जस्तै एउटा एपिसोड ठ्याक्क एक हप्तामा आउँथ्यो होइन, जस उनीहरूले चाहिँ ल अर्कोचोटि चाहिँ यस्तो गर भनेर भन्थ्यो कि त्यो आफैले प्रिपेयर गर्ने, आफैले लेख्ने, अनि हुन्छ नि जस्तै कुनै कुनै हुन्छ नि पहिले आफूले सोचेर बसेको त्यही लेख्न नै पाइयो कि बिल्कुलै नयाँ लेख्न पर्थ्यो?
यस्तो थियो नेपालको श्रिपेजमा हामी जाने बित्तिकै चाहिँ सुरुमा चाहिँ दाइहरूले त्यही भन्नुहुन्थ्यो, एभ्री विकमा चाहिँ हामी एउटा टाइटल दिन्छौँ अथवा यसको बारेमा लेख, जस्तै के भन्नुभएको थियो एक्ज्याक्टली भन्दा नेपाली मुभीको बारेमा लेख एउटा हप्ता, अर्को हप्ता चाहिँ अब जस्तै खेलकुदहरूको बारेमा, अर्को हप्ता चाहिँ यस्तो बारेमा भनेर पहिला सुरु त्यो दाइहरूले चाहिँ त्यो सोच्नु भएको थियो। तर पछि चाहिँ त्यो लागु भएन, आफ्नै तरिकाले गर्न लाग्यो केटाहरूले, अनि डिस हानाहान भयो क्या। त्यो हुने बित्तिकै अब त्यो उनीहरूले जुनसुकै टपिकमा लेख भन्यो भने डिस हान्नै पर्ने भयो नि त त्यसलाई, उसले अर्को एपिसोडमा हानिसकेछ, मैले यो एपिसोडमा हान्नु पऱ्यो भने चाहिँ। अनि त्यो दाइहरूले पनि केही यो गर्नु भएन, ल आफ्नो तरिकाले हान्न भन्नुभयो। अनि केटाहरूले चाहिँ अरू अरू हाम्रो दाइहरूले, केटाहरूले भन्दा पनि अब धेरै जस्तो मभन्दा ठुलै हुनुहुन्थ्यो नेपालको श्रिपेजमा, एकजना मात्रै, दुईजना हाम्रो दशा साथी र विशेष भाइ चाहिँ एकजना सानो थियो, अरू चाहिँ सबै ठुलै थिए होइन मभन्दा। उहाँहरूले चाहिँ कतिपटक चाहिँ अब त्यो पहिले अलरेडी रिटर्न बार्सहरू पनि लेख्नु हान्नुहुन्थ्यो कहिलेकाहीँ होइन, कति चाहिँ अब नयाँ ठाउँको ठाउँ पनि अब एभ्री विक पनि लेख्नुहुन्थ्यो। मैले चाहिँ जे होस् एभ्री विक जे अगाडिको हप्तामा घटना घट्यो त्यही लेख्थेँ मैले चाहिँ, एभ्री विक नयाँ लेख्थेँ। अनि मानस घले दाई, हाम्रो मानस घले दाइले पनि भन्नुहुन्थ्यो, भाइले जेनिस भाइले चाहिँ एभ्री विक नयाँ लेख्छ है, लेख्छ, कडा दिन्छ, कहिलेकाहीँ अब जजहरूलाई पनि डिस हान्छ पनि भन्नुभएको थियो होइन। मैले एकचोटि त्यस्तो पनि गरेको थिएँ, त्यस्तो हुन्थ्यो मेरो चाहिँ, त्यस्तो थियो। दाइहरूले चाहिँ पछि त्यो गर्नु भएन, एभ्री विक नयाँ लेख्नु पर्थ्यो।
होइन, जजको मैले अघि सुनेको थिएँ कि होइन, एकदमै तपाईँ सेकेन्ड सिजनमा पनि जानुभएको रहेछ, एज अ गेस्ट भएर जानुभएको रहेछ होइन।
हजुर
त्यति बेला पनि खत्रै एप्रिसिएट गरेको मैले देखिरहेको थिएँ कि जजहरूले पनि होइन, ल है जेनिस आयो है भनेर दिइरहेको थिएँ कि। अब अलिकति यो जर्नीलाई छोडेर थोरै अगाडि जाऊँ।
हजुर
जस्तो कि नेपाल भन्दा बित्तिकै हामीलाई पृथ्वीनारायण शाहको याद आउँछ कि होइन, नेपाल एकीकरण गरेको भनेर। त्यस्तै जस्तो हामी हिपहप ऱ्याप भन्दा बित्तिकै सबभन्दा पहिला दिमागमा आउने भनेको यमबुद्ध दाइ हो होइन, जस्तै लगभग एउटा गड फादर नै हो होइन।
हजुर।
तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ यमबुद्ध दाइलाई?
यमबुद्ध दाई सुरुमा त रेस्ट इन पिस यमबुद्ध दाई। अनि यमबुद्ध दाईले गर्दा नै आज जे छ जस्तो हाम्रो नेपाली हिपहपमा चाहिँ इन्डस्ट्री जे छ त्यो भएको हो जस्तो लाग्छ। किनभने हर तरिकाबाट आज म ऱ्यापर पनि हुन्थिनँ होला होइन, डाइरेक्टली त्यो यो नभए पनि यताउताबाट जसरी पनि कनेक्ट हुन्छ कि। जस्तै यमबुद्ध दाईले त्यो रबार्स भन्ने त्यो कोही कसैले पनि नसोचेको कुरा लिएर आइदिनु भयो, अनि हाम्रो लाउरे दाईहरूलाई लिएर आइदिनु भयो होइन। अब लाउरे दाई नआउनु भएको भए अब भिटेन दाईले धेरै लाउरे दाईको इन्सपायर हुनुहुन्छ होइन, एमसी फ्लो दाई र लाउरे दाईको भिटेन दाई हुनुहुन्थेन होला। भिटेन दाई नहुनु भएको भए आजको लगभग 50-60% नेपाली ऱ्यापरहरू नै हुन्थेनन् क्या होइन। त्यत्रो इन्फ्लुएन्स छ नि त जे होस्। अब यमबुद्ध दाईले नै त्यो गर्दा नै पालै पिलो त्यो जेनेरेसनहरूमा उस भइरहेको हुन्छ क्या। त्यही भएर मैले पनि अब यमबुद्ध दाईको सुरुमा गीत सुन्नेको चाहिँ एउटा सानो घटना छ तपाईँलाई भन्छु है। हामी चाहिँ एउटा उता शान्तिमार्ग भन्ने टोलमा बस्थ्यौँ, सानो हाम्रो टिनको घर थियो, त्यो घरमा बस्थ्यौँ। अनि एउटा रेडियोमा चाहिँ, रेडियोभन्दा पनि स्पिकर जस्तोमा चाहिँ मेमोरी कार्ड हाल्न मिल्थ्यो क्या। अनि मैले चाहिँ एक दिन एउटा साइबरमा गएर, त्यति बेला हुन्थ्यो त्यो जमानामा खुब हुन्छ नि, दाइ लाउनु यो मेमोरी कार्ड होइन, यसमा चाहिँ म्युजिक हालिदिनु, 50 रुपियाँको म्युजिक हालिदिनु भनेपछि उसले भर्रा हालिदिन्थ्यो होइन, 100वटा 200वटा।
यसमा हालिदिनु, यो चाहिँ हालिदिनु।
अनि ल्याएर सुनिन्थ्यो, इङ्ग्लिस सिङ्ग्लिस पनि हालिदिन्थ्यो, त्यो खासै अब बुझिन्थेन त्यति बेला। अनि यमबुद्ध दाईको गीत सुनेको चाहिँ पहिलोचोटि चाहिँ त्यति बेला हो क्या, साथी गीत भन्ने होइन बज्यो। अनि सुने मलाई दामी लाग्यो क्या, हुन्छ नि कथा जस्तो है। अनि मलाई ऱ्याप भन्ने के हो भन्ने पनि थाहा थिएन क्या त्यति बेलासम्म चाहिँ, गीतै हो यो, नर्मल म्युजिक हो भन्ने सोच्थेँ। अनि दामी लाग्यो। अनि एक दिन मेरो मम्मीले चाहिँ टक्क हुन्छ नि झाडु बढाइराख्नु भएको थियो। अनि त्यति बेला मम्मी मामु यो गीत सुन्नु न, यो गीतमा यो मान्छेले खतरा कथा भनिदिन्छ भनेर सुनाएँ होइन। अनि मैले नाम पनि सुनेको थिएन यमबुद्ध दाई भन्ने, कसले गाएको कसले गाएको, जे होस् एउटा कथा छ यो गीतमा भनेर सुनाउँथेँ। अनि मामुले चाहिँ खासै नसुने जसरी अँ ठिकै छ राम्रो छ भनेर झाडु साडु गर्नुहुन्थ्यो। अनि पछि एक दिन ध्यान दिएर सुन्नुभएछ मामुले। अनि मामुले पनि अँ है कस्तो कथा भनेर चाहिँ राम्रो छ भन्थ्यो। त्यो चाहिँ मेरो यमबुद्ध दाईलाई फर्स्ट टाइम जे होस् मैले सुनेको चिनेको चाहिँ त्यति बेला हो क्या। अनि ऱ्याप भन्ने पनि थाहा थिएन, छिटो छिटो गाउने गीत भन्थेँ क्या मैले चाहिँ त्यति बेला, यो छिटो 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 गाउने गीत हो है, अनि यस्तै यस्तै मैले पनि लेख्न सक्छु होला भनेर सोच आउँथ्यो क्या त्यति बेला।
छिटो गाउने गीत।
त्यो इन्ट्रेस्ट थियो भनौँ न। अनि त्यसरी हो यमबुद्ध दाईको चाहिँ पहिलोचोटि सुनेको चाहिँ त्यति बेला हो। र आजको दिनमा हिपहप भन्दा पनि नेपाली हिपहपमा चाहिँ लगभग 100% नै भन्छु म इन्फ्लुएन्स प्लस हुन्छ नि योगदान चाहिँ यमबुद्ध दाईको नै छ भन्छु है। किनभने यमबुद्ध दाईभन्दा अगाडि गर्नुभएको दाईहरू पनि हुनुहुन्छ, गिरीश दाईहरू होइन, अब मानस घले दाईहरू, नेप्साइडेस ब्यान्डहरू थुप्रो छ। तर आजको दिनमा चाहिँ जुन तरिकाले नेपाली हिपहप जुन ग्रो भइरहेछ होइन, सबै कुरा अब पहिला पहिला नेपाली हिपहपबाट ऱ्याप गरेर बिबोइन गरेर डिजे गरेर पैसा कमाइन्छ र भनेर सोच थियो क्या। आजको दिनमा चाहिँ धेरै ऱ्यापरहरू होइन, इन्क्लुडिङ मी पनि है, धेरै ऱ्यापरहरूले चाहिँ यही ऱ्यापबाट नै आफ्नो हुन्छ नि पेट पालिराखेको उस पनि छ क्या, हुन्छ नि कमाएर दिने एउटा भाँडो यो ऱ्याप हानेर नि कमाउन चाहिँ मिल्छ है भने जस्तो चाहिँ आज चाहिँ त्यो भएको कारण चाहिँ यमबुद्ध दाईले नै जस्तो लाग्छ।
यमबुद्ध दाईको साथी भन्ने त मैले पनि एकदमै धेरैचोटि सुनेको छु होइन, एकदमै दामी लाग्छ। अनि लगभग ऱ्यापरहरू चाहिँ भनौँ न जति पनि हुनुहुन्छ उहाँले चाहिँ लगभग गड फादरै जस्तो मानेर यमबुद्ध दाईलाई हेर्नुहुन्छ। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ के लागेको भने फरक के अरू ऱ्यापर र हुन त अब सबै त्यस्तो नहोला, मैले सबैको नसुनेको पनि हुनसक्छ।
हजुर
जस्तै यमबुद्ध दाईकोमा चाहिँ कहिले पनि छाडा शब्द सुनिएन होला, छ र छैन होला, एउटा दुइटामा हल्का फुल्का होला, नत्र भए त्यस्तो खासै छैन है।
छ, एउटा दुइटामा छ। हजुर
तर आजकल कस्तो मतलब आजकल होइन, म त जबदेखि यो हिपहप एउटा यो ऱ्याप भन्दा बित्तिकै चाहिँ एउटा दिमागमा के आउँथ्यो भने एउटा छाडा शब्द हुन्छ होइन, मुखाकै बोलिन्छ त्यहाँ होइन, एउटा रक्सी हुन्छ, एउटा चुरोट हुन्छ होइन, गाँजा छुटाउनै नहुने भयो होइन, पाइन्ट हल्का तल नै हुन्छ, फ्लेक्स हानेको हुन्छ कि होइन सबै कुराहरू, अनि पैसा चाहिँ उडाइराखेको हुन्छ।
हजुर
म्याक्सिमममा यो देखिन्छ नि होइन, खासै हुनै पर्ने हो ऱ्यापमा।
हुनै पर्ने चाहिँ होइन है। यो चाहिँ किन त्यस्तो हुन्छ भनेर चाहिँ म आज यहाँ क्लियर गरिदिन्छु है। कतिजना मलाई पनि मान्छेहरूले भनिराख्नुहुन्छ होइन, त्यो छाडा बोलेको गीत रहेछ यताउता भनेर होइन। यस्तो छ क्या, कस्तो भन्दा जस्तै अब मान्छेहरूले चाहिँ हुन्छ नि क्रिटिसिजम चाहिँ कसरी गर्छ भन्दा यो गीत सुन्छ अनि यसले छाडा बोल्यो यार त्यसरी गर्छ होइन। तर अब जस्तै एक्जाम्पलको लागि एउटा मान्छे बाटोमा हिँडिरहेको छ नि, उता ऊ पर एउटा झगडा भइरहेछ होइन, अब बाटो कता जानु लागेको त्यो मान्छे बाटो सरर हिँडे त भयो नि, तर उसलाई त्यो झगडा नै हेर्नु छ क्या होइन। त्यो झगडा हेर्न गएपछि त्यहाँ त छाडा त बोलिन्छ अभियसली होइन। त्यो झगडामा त अब अँ बाबु भनेर राम्रोसँग त बोलिन्न होइन, जसरी नि त्यो झगडा हुन्छ त्यो झगडा हेर्न गइसकेपछि त उसले त पहिल्यैदेखि एक्सपेक्ट गरेर जानु पऱ्यो नि त, त्यहाँ त स्योर त्यो छाडा शब्दहरू बोल्छन् तिनीहरूले, उस्तै भएर पिटापिटै हुन्छ होइन। अब त्यहाँ झगडा नै हेर्न जाने अनि ओ नपिट छाडा पनि नबोल भन्न त पाइएन नि त। त्यस्तै हो क्या। जस्तै अब हिपहपमा पनि भन्ने बित्तिकै ऱ्याप भन्ने बित्तिकै अब सबै तरिकाको ऱ्याप हुन्छ। साथी गीत सुन्नु होइन, त्यो एउटा कथा छ, राम्रो लेजेन्डरी गीत हो होइन, त्यहाँ एउटा पनि छाडा शब्द छैन है।
बवाल छ।
तर अब जस्तै भिटेन दाईको पारा भन्ने गीत सुन्नु, त्यहाँ पुरै छाडा शब्दहरू छ, तर अब त्यो किन भन्नुभयो भन्ने कारण पनि छ नि त। अब दाईको फ्रस्ट्रेसन थियो, सबै कुराहरू रिस थियो होइन, रिस पोख्ने ठाउँ नै त्यहीँ हो क्या होइन। अब जस्तै अनि अब हुर्किएको आधारमा पनि हुन्छ। जस्तै अब मेरो एउटा सानो कथा छ, त्यो पनि भनिदिन्छु होइन। मलाई लाउरे दाई चाहिँ स्पेसली किन मन पर्नुको कारण हो भन्दा चाहिँ हामी सानोमा म अनमोल भन्ने अघि मैले नाम लिइहालेँ होइन, उसँग जाने बेलामा चाहिँ टक्क हुन्छ नि भट्टी सट्टीमा बसिन्थ्यो होइन, चिया सिया खाइन्थ्यो। अब अनमोलसँग मात्रै होइन, धेरैजना साथीसँग होइन, भट्टी चिया सिया छ्याङ छ्याङ भनौँ न, छ्याङ छ्याङ खाइन्थ्यो।
भट्टीमा बसेर चिया खाइदिने।
अनि खाने बेला चाहिँ हामीले अब बोल्ने तरिकाहरू स्ल्याङ्सहरू हुन्छ नि, औडा रहेछ यार, यस्तो यस्तो ल्याङ गरिदियो यार, यो तरिकाले बोल्छ नि त केटाहरू होइन, ल्याङ गरिदियो औडा रहेछ यार, ठिस रहेछ यार, यो त हुन्छ नि झुम्पाक रहेछ यार होइन।
अँ अँ
अनि त्यही स्ल्याङ्सहरू चाहिँ लाउरे दाईको गीतहरूमा हुन्थ्यो क्या होइन। पोखरेली भाषामा औडा नगर भन्छ पोखरेली बोल्दा भनेर लाउरे दाईको गीतहरूमा हुन्थ्यो क्या।
अनि रिलेट हुन्थ्यो कि ओ यो मान्छे त यहीँ म मेरै साइडमै बसेर गाए जस्तो क्या हुन्छ नि, मेरो साथीले नै यसरी नै बोल्छ यार, यो लाउरे दाइले बोल्ने तरिकाले जस्तो लाग्थ्यो कि, त्यही भएर कनेक्ट हुन्थ्यो क्या। जस्तै अब काठमाडौँको स्ल्याङ्स र पोखराको स्ल्याङ्स एकदम डिफ्रेन्ट छ क्या। म नेपालको श्रीपेशमा म जाने बित्तिकै काले भन्ने मेरो एकजना साथी छ है, साउट टु काले, उसले मैले बोलेकै बुझ्थेन क्या। मैले यताको पोखरा र त्यो हुन्छ नि पोखरेली स्ल्याङमा बोल्थेँ, अनि उसले बुझ्दै बुझ्दैन के भन्छ यार यसले बोलेकै बुझ्दैन भन्थ्यो क्या। त्यस्तै हुन्छ हरेक ठाउँ ठाउँको, जस्तै अब महेन्द्रनगर उता पश्चिमतिरकोहरूले उताको स्ल्याङ्सहरू अब यता पोखरामा बसेकोहरूले राम्रोसँग बुझ्दैन कि उनीहरूको स्ल्याङ्स नै छुट्टै हुन्छ होइन, त्यो हुन्छ। अनि कनेक्ट हुनुको कारण त्यो पनि हो। अनि छाडा पनि त्यही हो। अब जस्तै म तपाईँले सोध्नुभयो छाडा किन यसरी हुनैपर्छ र भनेर होइन, जस्तै अब म कसरी हुर्किएँ भन्ने कुरा हो क्या। मेरो परिवारमा मेरो बुवा आमा कसैले पनि रक्सी चुरोट इभन खैनी त्यो पिङ्की भन्ने आउँथ्यो नि, त्यो सुपारी सुपारी केही सेवन गर्नु हुँदैन होइन, त्यो पनि खानु हुँदैन भनेर बाबाले गराउनुहुन्थ्यो क्या हामीलाई पिङ्की खाने बेलामा पनि।
त्यो नेहा भन्ने।
नेहा भन्ने आउँथ्यो नि बच्चाहरूले खाने, त्यो खाने बेलामा त्यो खानु हुँदैन त्यसमा सुपारी हाल्छ भनेर हुन्छ नि, त्यो लागु औषध हो भनेर जस्तो गर्नुहुन्थ्यो। तर मेरो सराउन्डिङमा चाहिँ कस्तो थियो त, मेरो साथीभाइहरू कस्तो थिए, मैले के सुनेर हुर्किएँ होइन। जस्तै म भाडामा बस्थेँ, हाम्रो घरमा एउटा हुन्छ नि 10-12 वटा परिवार एउटै हुन्छ नि घरमा बस्थ्यो क्या, छुट्टा छुट्टै रुम लिएर होइन। अनि अब म राति सुत्ने बेला यतापट्टि हुन्छ नि रक्सी खाएको दुईजना बुढाबुढीहरू झगडा गरेर हुन्थ्यो क्या, त्यही सुन्दै सुत्थेँ क्या मैले। अब उनीहरूले के के शब्द बोल्थ्यो बोल्थ्यो त्यहाँ होइन, त्यो यहाँ भनेर अब साध्य नै छैन होइन, एकदम एक्सट्रिम भन्नै नहुने टाइपको छ है।
भनेर साध्य छैन भन्नै नहुन्छ।
अनि त्यो सुन्दै हुर्किया हो नि त म त, म मात्रै होइन धेरै जस्तो ऱ्यापरहरू चाहिँ त्यस्तै नै लाग्छ क्या मलाई, त्यस्तै सुनेर हुर्क्यो, त्यसरी नै स्ट्रिटमा हुर्क्यो। अब स्ट्रिट कतिजना स्ट्रिटमा सुतेर पनि हुर्किया पनि छ है, बाटोमै सुतेर पछि गरेर हसल गरेको होइन, त्यस्तो पनि छ। त्यो भएर चाहिँ त्यो आउने हो जस्तो चाहिँ मलाई लाग्छ।
तर तपाईँले भनेको पनि सही हो कि, तर मलाई कस्तो लाग्छ भने म्याक्सिममको त्यही नै देखेको हुन्छु कि होइन। जस्तै हुन त भिटेनले एकचोटि भनेको छ नि त, मैले होइन घर परिवार सबैले बसेर हेर्नलाई मुभी बनाएको होइन नि होइन, पार्टीमा जाने हो एक्लै हुँदैन सुन्ने गीत बनाएको, त्यो त्यस्तै खालको होइन, सुन्न मन लाग्छ भने सुन नत्र नसुन भन्थ्यो होइन। त्यस्तो जस्तो हुन्छ नि, मतलब गीत मजाले सुनिराखिएको छ होइन। जस्तै यही हो नेपाल भन्नेमा पनि छ हल्का फुल्का होइन।
हजुर
अघि मैले सुनिरहेको थिएँ, दाइ र म सँगै नै थियौँ होइन, मैले सुनिरहेको थिएँ, दाइले चाहिँ जेनिस दाइको गीत है भनिरहेको थिएँ, दामी थियो होइन। कुनै कुनैमा चाहिँ होइन त्यस्तो हुँदो रहेछ कि, त्यही भएर पनि मैले म्याक्सिमममा चाहिँ छाडै बोलेको हुन्छ कि।
हजुर
अनि अझ मेरो एकजना ठुलो दाइ हुनुहुन्छ होइन, दाइले पनि पोडकास्ट हेर्दै हुनुहुन्छ, दाइले चाहिँ के भन्नुहुन्छ भने यस्तोलाई त ब्यान्डै गर्नुपर्छ भन्नुहुन्छ कि होइन। अनि मैले किन भनेको यस्तो छाडा बोलेर पनि हुन्छ, अनि मैले भनेको दाइले होइन, यस्तो ऱ्यापमा डाइरेक्टै छाडा बोलिन्छ होइन, फ्रस्ट्रेसन त्यही अनुसारको हुन्छ, तर त्यसमा लिरिक्समा जाने हो भने त फेरि बवालै हुन्छ नि होइन। तर यसो गरौँ न त, लोकदोरी गीत सुनौँ न त आजकलका कस्ता होइन, बरु ऱ्यापमा त डाइरेक्टै भन्छ कि होइन, ल है केटोले भन्न सकियो भन्ने हुन्छ। दोहोरी गीतलाई होइन भन्न खोजेको के हो, त्यो मान्छेको के त्यो दिमागै त्यस्तो बनाइदिने छ होइन। अहिले त दोहोरी गीत होस् जेसुकै होस् भनेर त्यही पनि, तर यस्तो त्यो एउटा त्यसरी भन्दाखेरि एउटा भाइब्स पनि आउँदो रहेछ कि होइन। केपी ओली भने होइन, जस्तै I'm sorry होइन यो नाम मैले लिएँ, अथवा कसैको पनि अलि लास्ट फ्रस्ट्रेसन भएको भनेको हाम्रो केपी भए हो होइन, मैले त्यही भएर नाम भने होइन।
हजुर
जस्तै त्यस्तो मान्छेको नाम लियो भने त्यसपछिको त्यो बोल्नको मजा छुट्टै छ फेरि होइन, भाइब्स आउँछ क्या, सुन्नेलाई पनि भाइब्स आउँछ होइन। जस्तै हामीले अब एकदम राम्रो मान्छेको नाम लिएर त्यसरी त भन्न आउँदैन नि त होइन, त्यो एउटा भाइब्स पनि क्रिएट गर्छ।
त्यही त।
ओके, अघि तपाईँले एकचोटि यो के अरे नेपालको श्री बेसमा डिस हानाहान, त्यसलाई त अझ बिफ हो कि के पनि भन्छ, बिफ भन्छ होइन।
हजुर बिफ
मैले नै थाहा थिएन, अस्ति नवाज दाई पनि यहाँ आउनु थियो कि होइन, अनि त्यसपछि चाहिँ मैले बल्ल नवाज दाईको हेर्नु लाग्यो, जस मलाई दामी लाग्यो कि, तर लिरिक्स चाहिँ खासै बुझ्दिनँ मैले।
हजुर
हिपहप यस्तो यस्तो ऱ्यापहरू पनि मैले खासै सुनेको थिइनँ, त्यति बेलाबाट मैले अलि बढी सुन्न लागेको। अनि कन्ट्रोभर्सी भएको रहेछ क्या, आजभन्दा कति 8-9 महिना पहिले नै हो होइन, के अरे जिम्स दाई र नवाज दाई बिच कन्ट्रोभर्सी भएको रहेछ।
हजुर
मजाको जो सुन्न चाहिँ बवाल मजा आएको थियो मलाई चाहिँ होइन।
हजुर
एउटाको पहिला एउटाको सुन्छु अनि अर्काको सुन्छु अनि अर्काको सुन्छु होइन, 24 घन्टाभित्र गीत यताउता सब रेकर्ड गरेर भनेको हुन्छु, ओहो यार बवाल रहेछ भन। सबभन्दा मजा भनेको त अझ कमेन्ट पढ्न होइन, कसैले जिम्सेको बाउ अन्सारी हो भन्छ होइन, अनि के अरे जिम्सेलाई चाहिँ अन्सारीले उस नवाज दाइले चाहिँ डिस हानेपछि चाहिँ बल्ल जिम्सेलाई चिन्या हो भन्छ होइन। त्यो अरू भन्दा नि होइन, उनीहरू त लडेकै छ, माथि माथि त लडेकै छ होइन, तर त्यो फ्यानहरूको लडाइँ हेर्न चाहिँ बडो मजा लाग्ने कि होइन।
हजुर
तपाईँलाई चाहिँ भनौँ न, तपाईँ पनि ऱ्यापर नै हो, हुन त तपाईँको त अहिलेसम्म त्यस्तो भएको छैन होला होइन, यस नवाज दाई र जेम्स दाईमा चाहिँ तपाईँलाई कसको राम्रो लाग्छ?
भएको छैन।
यस।
राम्रो त यस्तो हो, अब त्यही मैले भनिहालेँ तपाईँलाई होइन, त्यो परिस्थिति हेरेर अब अघि भनिहालेँ नि, छाडा पनि अब सबै गीतमा बोलिँदैन, अब कुनै गीतमा छाडा बोलिन्छ, कुनै गीतमा बोलिँदैन, परिस्थिति हेरेर कुनै रिस उठेको गीतमा छाडा बोलिन्छ, अब देशको बारेमा, अब दुखीको बारेमा, एउटा गरिबको बारेमा बोल्नु पऱ्यो भने बोलिँदैन भने जस्तै अब उनीहरूको नवाज दाई पनि अब लेजेन्ड्री दाई नै हो, जेम्सी दाई त झन् प्यारो दाई, अब हाम्रो दाई नै हुनुभयो, लेजेन्ड्री दाई नै हो है। अब मलाई के सुन्न मन लाग्छ भन्ने उसमा हुन्छ क्या, सब्जेक्टिभ छ क्या त्यो। अब यो मान्छे मनपर्छ भन्नुभन्दा पनि कस्तो गीत सुन्न मन लाग्छ मलाई भनेर हुन्छ क्या। जस्तै लिरिकल्ली एकदमै बवाल हुन्छ नि, नेक्स्ट लेभल बार्जै बार्ज, ओहो खतरा हुन्छ नि, नाकै खुम्चाउनु पर्ने, कडा यार दाइले खतरा दियो यार, फ्लो हेर्न बवाल भने जस्तो सुन्नु मन पऱ्यो, सुन्न मनपर्छ भने अब नवाज अन्सारी दाई अलवेज होइन, नवाज अन्सारी दाईको गीत सुन्यो भने। तर भाइब लिन मनपर्छ हुन्छ नि, र खुसी हुनु मन छ, भाइब लिउँ न हुन्छ नि, टक्क कानमा इयरफोन हालेर टक्क बाटोमा हिँडौँ न होइन, त्यो दायाँ बायाँ नसोचिकन सर र गीत मात्रै सुन्नलाई भाइब लिन चाहिँ अब हाम्रो जेम्सी दाईको हो है।
जेम्स दाईको।
दुवैजना प्यारो दाईहरू हो, अब चुज चाहिँ म गर्दिनँ होइन, जे होस् दुवैजनाको राम्रो छ। अब त्यो बिफ पनि तपाईँले भने जस्तै अब त्यो सानोतिनो मिसअन्डरस्ट्यान्डिङ भएर अब भयो होइन, अब अहिले त्यो दाईहरूको सर्ट it out पनि भइसक्यो, उनीहरूले अस्ति दाई नवाज अन्सारी दाईले पोडकास्टमा पनि भनिसक्नुभयो अहिले सर्ट भइसक्यो भनेर होइन। त्यही भएर दुवैजना दाईहरू मलाई चाहिँ राम्रै लाग्छ।
ओके, मैले चुजै गर्नु भने चाहिँ यो फेरि एकजना चिफ्राने अङ्कलको छ नि, फेरि त्यस्तै नै होला फेरि एकजनालाई चुज गर्दाखेरि। तर यो जरुरी पनि रहेछ क्या, यो हल्का फुल्का यो कन्ट्रोभर्सी हुन होइन, यो बिफ हुनको लागि चाहिँ जरुरी पनि रहेछ कि, किनकि दुईजनाको डिस हाना हान्नु पऱ्यो होइन, त्यसपछि यो इन्डस्ट्री त अझ माथि आयो नि होइन, झन् उनीहरू त झन् अझ त्यो दाइहरू त होइन अब भनौँ न अझ नेक्स्ट लेभलको हुँदै हुँदै गयो नि त, मिल्यो नि त होइन।
त्यही त,
पछि गएर जे भए पनि फाइदा नै रहेछ क्या, इन्डस्ट्रीलाई नै फाइदा रहेछ। जस मैले एकचोटि के अरे टुकी दाईको हेरिरहेको थिएँ कि, मैले पोडकास्ट हेरिरहेको थिएँ, अनि टुकी दाईले नि यसरी नै सोध्दै थियो कि नवाज र जिम्स दाईमा चाहिँ कुन भनेर सोधिरहेको थियो कि होइन।
फाइदा छ
अनि तपाईँले जसरी एक्सप्लेन गर्नुभयो भने टुकी दाईले पनि त्यसरी नै एक्सप्लेन गर्दै थियो कि। अनि त्यहाँबाट जे होस् होइन, डिस हान्न चाहिँ पर्छ होइन, डिस हानेपछि चाहिँ चल्छ होइन, त्यो भएपछि हामीलाई सुन्न पनि मजा आउँछ होइन, इन्डस्ट्रीलाई पनि फाइदा हुन्छ।
हजुर,
तर पर्सनली चाहिँ जानु भएन, पर्सनली गयो भने चाहिँ त्यो नराम्रो हो।
त्यही त,
पर्सनली जाने, फ्यामिलीलाई छुने ह्यान त्यान गऱ्यो भने होइन, मारकाटै गऱ्यो भने चाहिँ त्यो नराम्रो हो। तर यसरी गीतमा भन्ने गीतबाटै फर्कायो भने चाहिँ त्यो चाहिँ म नराम्रो चाहिँ भन्दिनँ, त्यो चाहिँ राम्रो हो, तर धेरै हुन भएन, पर्सनल्ली हुन भएन भन्थेँ कि।
हेल्दी कम्पिटिसन हुनु पऱ्यो जे होस्।
हेल्दी कम्पिटिसन चाहिँ हुनु पऱ्यो र होइन मजा पनि आउँदो रहेछ। म आफैले पनि होइन ऱ्याप नहेर्ने मान्छेले होइन बेला बेला आजकल चाहिँ हेर्छु कि।
अँ
अनि अझ पहिला त अलि पहिला त के अरे सागर दाईको लाहुरे दाईको पनि पढिरहेको थिएँ होइन।
अँ
सागर दाई कहाँ कहाँ एउटा कोठामा बसेर दह्रो दिएको दिएको दिए होइन, त लाहुरेलाई म कट्टा हान्छु।
अँ
मलाई अझ खतरा लागेको त त्यो के लाहुरे दाईको उस एउटा ऱ्याप छ नि के अरे 18 वर्षभन्दा मुनिको कान थुनेर बस्छ भने 18 वर्षभन्दा माथिको होइन लाहुरेसँग परेड खेल्न आइछ समथिङ के छ नि होइन।
मुनिकोले कान हजुर,
त्यही बिटमा होइन सागर दाईले हानेको कि होइन, 18 वर्षभन्दा माथिको मुनिको मलाई मतलब भएन होइन, देश बनाउने या सबै आइछ ह्यान त्यान दिइरहेको हुन्छ नि, मलाई खतरा लागेको कि होइन।
अँ अँ अँ
जस्तो अझै पनि सुन्छु मैले होइन, त्यो अरूभन्दा पनि त्यो सागर दाईको होइन कुना बसेर एकरो दिएको दिए दिएको दिए होइन, अझ भिटेनलाई पनि छोड्दैन दाइले होइन। जस लाहुरेसँग भन्दा त भिटेन दाईसँग अझ राम्रो सम्बन्ध छ होइन, तर एकचोटि भिटेन दाईलाई पनि दिँदै थियो क्या सागर दाईले होइन, शाहरुख खानलाई लोन दिने त होइन, शाहरुख खानलाई हामीले दिन्छ लोन यताउता दिँदै थियो।
अँ
जस बवाल मजा लाग्छ यस्तो सुन्नको लागि। जस कन्ट्रोभर्सी चाहिँ भइरहेको छ होइन, जस मैले चाहिँ भनिहालेँ मलाई चाहिँ बवाल मजा पनि लाग्छ। अनि जस टुकी दाईले भनेअनुसार पर्सनल्ली जानु भएन होइन, म त एज अ एउटा अडियन्स हो होइन, अझ ऱ्यापतिर त म खासै नहेर्ने भएर बरु आजकल चाहिँ हेर्छु मजा लाग्छ मलाई, त्यो भएर मलाई चाहिँ बवाल मजा पनि आउँछ।
हजुर,
ल है ल है, अझ सबभन्दा बढी त कमेन्ट हेर्न मजा आउँछ।
अँ
तर तपाईँ त त्यही जनराको मान्छे होइन, जस तपाईँको त सबैसँग एउटा राम्रो रिलेसन पनि छ, चिनजान पनि छ। तपाईँ आफै एउटा ऱ्यापर हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो कन्ट्रोभर्सीहरू चाहिँ कस्तो लाग्छ?
यस्तो हो, कन्ट्रोभर्सीहरू पनि अब त्यो गलत कुरा त होइन होइन, कन्ट्रोभर्सीहरूले पनि अब कतिजनाको लाइफ नै अपडेट गरे पनि छ होइन, हुन्छ नि, अपग्रेड गरे पनि छ, अपडेट भनेपछि सरी। जस्तै इन्डियामा हेर्नु होइन, हाम्रो एमयुए बन्टाई भनेर रफ्तार भन्ने दुईजना ऱ्यापरहरूको चाहिँ बिफ हुनाको कारणले अब हुन त उनीहरूको पहिला पनि राम्रो रिच थियो है, त्यो बिफले मात्रै चल्यो भनेर भने पनि होइन, तर त्यो एउटा उनीहरूको डिस हानाहान बिफ भयो, त्यही बिफकै कारणले गर्दा नै एमिवे बन्टाई चाहिँ अहिले इन्डियाको नम्बर हुन्छ नि मोस्ट सब्सक्राइबर भएको नम्बरमा चाहिँ त्यो एमिवे बन्टाई नै छ क्या। लगभग उसको 21-22 मिलियनै पुगिसक्यो होइन। अनि त्यो बिफले अब यहीँ नेपालमै पनि हेर्नु, अस्ति भर्खर नवाज अन्सारी दाई र जेम्सी दाईको पनि, अब जेम्सी दाई अलरेडी इस्टाब्लिस आर्टिस्ट हो है, दाईको ठुल दाई भन्ने गीत त मेरो फेभरेट गीत हो होइन। तर त्यो बिफ हुने बित्तिकै दाईको नेक्स्ट लेभलै एउटा उस यो भयो, प्लस दाईको क्याची लिरिक्सहरू पनि हुन्छ होइन, त्यो भएर पनि भयो। कन्ट्रोभर्सी हेल्दी वेमा गर्ने हो भने चाहिँ धेरै राम्रो छ होइन। जस्तै अब मैसँग पनि अब पहिला पहिला, आजभोलि त खासै त्यस्तो गर्दिनँ मैले, पहिला पहिला चाहिँ अब कोही बिफ गर्न आयो भने पनि बिफ गरिन्छ टाइपको त्यस्तो हुन्थ्यो होइन। आजभोलि चाहिँ त्यस्तो हुँदैन, तर त्यही हो, हेल्दी वेमा चाहिँ हुनु पऱ्यो। विदेशको त्यो अमेरिकामा जुन तरिकाको हुन्छ त्यो चाहिँ हुनु हुँदैन। अब अमेरिकातिर चाहिँ अब कतिजना अब तपाईँहरूले हेर्नु भएको छैन, जे होस् इन्स्टाग्राम लाइभ बसिरहेको हुन्छ आर्टिस्टहरू, ऱ्यापरहरू होइन। अब इन्स्टाग्राम लाइभमै अर्को आएर बन्दुकले गोली हानिदिन्छ, त्यो त्यहाँ ठाउँको ठाउँ डेड हुन्छ क्या, इन्स्टाग्राम लाइभमै डेड हुन्छ कि त्यो।
हो र?
आफ्नो लाइभ बसिरहेको हुन्छ इन्स्टाग्राममा, हेलो हेलो के के कमेन्ट पढिरहेको हुन्छ, यताबाट आउँछ अर्कोले ठोकिदिन्छ, इन्स्टाग्राम लाइभमै डेड के, त्यस्तो पनि छ है। त्यस्तो चाहिँ हुनु भएन क्या नेपालमा, हुन्छ नि सिरियसली त्यो घरमै गएर छिरेर पिट्ने, मर्ने, मान्छेलाई मार्ने हुन्छ नि, उसको परिवार, उसको आमा, उसको बुवालाई त्यो दायाँ बायाँ भन्ने, त्यस्तो चाहिँ हुनु हुँदैन। इन्डियामा अस्ति भर्खरै एमए बन्डाएर कृष्णको पनि भयो, वा त्यो तेरो आमा यस्तो, तेरो बुढी त्यस्तो, तेरो गर्लफ्रेन्ड त्यस्तो भनेर त्यो भना भन्नुभएको थियो, त्यस्तो चाहिँ हुनु हुँदैन। प्लस हाम्रो यो नवाज अन्सारी दाई र जेम्सी दाईको जस्तो हेल्दी वेमा चाहिँ भएको राम्रो छ, किनभने अहिले हाम्रो कम्युनिटी नै ग्रोथ भइरहेछ नि त, इन्डस्ट्री नै, हिपहप इन्डस्ट्री नै, त्यसको लागि चाहिँ कन्ट्रोभर्सी चाहिँ राम्रो पनि छ होइन। तर त्यो नेक्स्ट लेभलै त्यो उयो गरेर हार्डकोर चाहिँ हुनु हुँदैन क्या, म चाहिँ त्यही भन्छु। सागर दाईको पनि तपाईँले भने जस्तै अब पहिला लाउरे दाईलाई, हाम्रो भिटेन दाईलाई, हाम्रो युनिक पोइन्ट दाईलाई, बालेन दाईलाई, सबैलाई हो दाईले भनेको होइन।
सबभन्दा धेरै त मैले हुन त मैले धेरै सुनेर हो कि होइन, त्यो मिम्सहरूमा पनि एकदम राम्रो आउँछ होइन, त्यो लाउरेलाई नै यस्तो पेलेको देख्छु कि होइन।
लाउरे हजुर, लाउरे दाईले पछि अस्ट्रेलिया गएर भेट्नु पनि भयो होइन सागर दाईलाई। अनि सरी त्यसपछि चाहिँ सागर दाईले भन्दिनँ यस्तो, अब त कट्टा त कुरै गर्दिनँ नि भनेर भन्नुभएको थियो होइन। अहिले चाहिँ जे होस् सागर दाईले आफ्नो म्युजिक गर्नुभएको छ, धेरै राम्रो भएको छ होइन। त्यो बेलामा चाहिँ अब दाई अलिकति अनहेल्दी पनि थियो होइन, त्यस्तो देखिन्छ, मलाई त थाहा छैन, जे होस् हेरेको इन्टरनेटमा हेरेकोहरूमा भनेको चाहिँ अलिकति अनहेल्दी टाइपको पनि फिल हुन्थ्यो। आजभोलि चाहिँ जे होस् सागर दाई पनि मेन्टेन गरेर म्युजिक स्युजिक गर्न लाउनु भएको छ, म्युजिक भिडियोहरू पनि आइरहेको छ, अहिले ट्रेन्डिङमा पनि छ है क्या होइन, 7 नम्बरमा राम्रो छ।
ओके, ऱ्यापको कुरा गर्दैछौँ हामी चाहिँ होइन। जस मैले चाहिँ कस्तो भयो भने चाहिँ होइन, घरि लाउरे घरि सागर भन्दै गर्दाखेरि घरिघरि मैले दाइ भन्न छुटाउँदो रहेछु कि होइन, फेरि कसैले सुनेर होइन यो भर्खरैको मान्छेले आएर होइन के के भनिरहेछ भन्ने होला।
हजुर
फेरि यस्तो मैले जसको नाम लिएँ भने होइन एज अ एउटा रेस्पेक्टकै तरिकाले लिइरहेको छु, अनि एज अ तपाईँ भनेर सम्बोधन नगरे पनि होइन, यहाँ नगरे पनि जस मेरो चाहिँ त्यही फ्लो अनुसार गएको है, जस्तै लाउरे दाई, भिटेन दाई होइन, सागर दाई, उहाँहरू तपाईँहरू भनेर गइराखेको है।
हजुर
यो चाहिँ यसरी पोजिटिभली लिउँ होइन। ओके, लगभग अब सबै दाईहरूको कुरा गरियो, अझ मोस्ट इम्पोर्टेन्ट एउटा कुरा गरौँ है बालेन दाईको होइन।
हजुर
बालेन दाई त एउटा सबभन्दा पहिला मैले चिनेको भनेको त्यही र बार्जमा हो है, दाइले चिनेको। अनि त्यसपछि चाहिँ दाइ इन्जिनियर पनि रहेछ, अनि हिपहपको श्रिपेच त्यहाँ अब त्यसपछि चाहिँ अलि बढी चिने मैले।
हजुर
सबभन्दा हुन त सबैले चिनेको नै त्यसरी नै होला है। अनि सबभन्दा धेरै चिनेको त अझ मेयर उठेपछि हो, मेयर उठ्नुभयो होइन, त्यति बेला बब्बाल चर्चा पनि भयो होइन, सामाजिक सञ्जालको पावर त्यति बेला पनि हामीले देखियो होइन, एउटा ऱ्यापर मान्छे, एउटा इन्जिनियर पनि, अनि एउटा मेयरको स्वतन्त्र, अझ स्वतन्त्र उम्मेदवार होइन, त्यसपछि जित्नु पनि भयो होइन।
हजुर
अहिले अब काम गर्दै हुनुहुन्छ, अहिले कति 3 वर्ष भयो होला सायद होइन, जे होस् सबैले राम्रो नै भनिराखेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा?
बालेन दाई चाहिँ मलाई के लाग्छ भन्दा बालेन दाई चाहिँ एकदमै ट्यालेन्टेड मान्छे हो क्या। त्यो बोल्ने बेलामा पनि हुन्छ नि एकदमै ध्यानपूर्वक बोल्नुहुन्छ क्या। जस्तै दाईको इन्टरभ्यूहरू हेर्नु होइन, त्यो हुन्छ नि थग लाइफ स्याभेज भनेर आइरहन्छ हुन्छ क्या, त्यस्तोमा एकदम सोच विचार गरेर बोल्नुहुन्छ क्या, एकदमै सोचेर हुन्छ नि। यो बालेन दाईले हुन्छ नि घरै सोचेर आउनुहुन्छ कि क्या जस्तो लाग्छ क्या इन्टरभ्यू दिने बेलामा होइन, घरै यस्तो यस्तो भन्छु भनेर सोचेर आउँछ कि क्या जस्तो लाग्छ क्या, एकदमै ट्यालेन्टेड क्या। जस्तै सुरुचोटि चिनेको मैले पनि त्यही तपाईँले जस्तै रबार्समै हो होइन, लगभग सबै नेपालीहरूले चिनेको त्यही हुनसक्छ। अब धेरै नै अब हिपहप फलो गर्ने, नेपाली हिपहप फलो गर्नेहरूले त अगाडि पनि चिन्नुभयो होला होइन, किनभने म्युजिकहरू अगाडि पनि गरिराख्नुहुन्थ्यो। तर मैले चिनेको चाहिँ त्यही हो, रबार्सबाट हाम्रो लिल ग्रिजल दाई र बालेन दाईको ब्याटलबाट चिने हो। अनि त्यही ब्याटलमा पनि देखिन्छ क्या दाई कति ट्यालेन्टेड छ हुन्छ नि, कसरी सोचेर बोल्नुहुन्छ, त्यो ठाउँको ठाउँ रिबटल गर्नुहुन्छ क्या दाइले, घर लेखेर नआइकन त्यहीँ आएर अपोनेन्टले जे भनेछ नि त्यसकै त्यहीँ रिप्लाई क्या, ठाउँको ठाउँ राइमिङ बनाएर, अनि मल्टिसिलेबल फेरि यत्तिकै जे पाइ त्यही राइमिङ पनि होइन, एकदमै लामो मल्टिसिलेबल राइमिङ भन्ने हुन्छ, हाम्रो टेक्निक्सहरू हुन्छ होइन, त्यसमा रिप्लाई गर्नुहुन्छ क्या। अनि कडा लाग्थ्यो कि त्यति बेला पनि, बालेन दाई चाहिँ कडा हो यार जस्तै होइन। बिस्तारै अस्ति त्यो मेयर बन्ने पनि त्यही नेपालको श्रिपेचको बेलामै हो,
ठ्याक्क त्यो सकिने बेला।
ठ्याक्क सकिने सकिने बेलामा हुनुहुन्थ्यो। अनि त्यही भएर नेपालको श्रिपेचको एउटा दुइटा एपिसोडमा दाई आउन पनि भ्याउनु भएन क्या, दुईजना हाम्रो गिरिश दाई र मानस घले दाईले मात्रै बसेर गर्नुभएको थियो जजमेन्ट चाहिँ। अनि पछि मेयर पनि अब हुन्छु हुन्छु भनेर भन्नुहुन्थ्यो होइन,
अझ यति कति 90,000 यति सय यति भोटले भन्नुहुन्थ्यो कि अझ होइन।
नम्बरै तोक्दिनँ तोकेरै भनिदिनुहुन्थ्यो क्या, त्यो चाहिँ कडा लाग्थ्यो मलाई नि।
कडा र हावा दुइटै हो, तर
जे होस् नभइदिएको भए चाहिँ, मेयर नहुनु भएको भए चाहिँ फेरि अलिकति औडा लाग्थ्यो होइन।
हावै लाग्थ्यो होइन, तर भइदिनु भयो, त्यही भएर त्यो चाहिँ त्यहीँ चुलियो क्या, सकियो के।
ओहो यो त्यो त्यति नै नम्बर त आएन है क्या होइन, दाइले भने जति नै नम्बरले भोट चाहिँ गरेनन् कि क्या हो, तर जे होस् मेयर हुनुभयो त्यही ठुलो कुरा हो। अनि अब जे होस् बालेन दाइले गर्दा चाहिँ के भएछ भन्दा अब म गाउँतिर जान्छु, मेरो आमाहरू हजुरआमा हजुरबाहरूलाई चाहिँ अब यस्तो ऱ्याप बुझ्नु हुँदैन नि त, उहाँहरूले त झन् अब तपाईँ यङ हुनुहुन्छ, तपाईँले त अलिअलि सुन्नु भएको छ है, तपाईँले धेरै सुन्नु भएको छैन भन्नुभयो, झन् हजुरबुवा हजुरआमाहरूले त टिभीमा हेर्नुहुन्छ, टिभीमा अब ऱ्यापहरू खासै आउँदैन होइन, उहाँहरूले त बुझ्नु नै हुँदैन नि त। कहिलेकाहीँ गएर देखायो भने अब त्यो मुख छाडेको गीत देख्नुहुन्छ, ए के गरेको यस्तो यो नगर जस्तो हुन्छ नि त। उहाँहरूलाई चाहिँ के सजिलो भयो बालेन दाइले भन्दा चाहिँ म पनि बालेन दाइले जस्तै गर्ने हो क्या काम, बालेन दाइले पनि म्युजिक गर्ने र मैले म्युजिक गर्ने एउटै हो भनेर भन्यो भने चाहिँ बल्ल खुसी हुनुहुन्छ कि ए हो बालेन दाइले जस्तै गरे, बालेनले जस्तै भन्नुहुन्छ उहाँले होइन। किनभने अब बालेन दाइको त चर्चा परिचर्चा त रेडियोमा सबै जताततै छ नि त, उहाँहरूले चाहिँ अब रेडियो सुन्नुहुन्छ अनि हजुरबुवा हजुरआमाहरूले अनि त्यो रेडियोमा चाहिँ बालेन दाईको नामहरू चाहिँ धेरै सुन्नुहुँदो रहेछ क्या, बालेन दाई अनि दुर्गा प्रसाई, अब अहिलेको नेताहरू नेसनल न्युजमा आइराख्ने मान्छेहरूको पुरा सुन्नुहुँदो रहेछ।
नेसनल।
अनि उहाँहरूले भन्नुहुन्छ क्या, अँ मैले चिन्छु यो दुर्गा प्रसाई चिन्छु, बालेन चिन्छु भनेर भन्नुहुन्छ। अनि अँ ठ्याक्कै त्यो बालेन दाईले गर्ने काम म्युजिक गर्नुहुन्छ त्यही जस्तै हो मैले पनि गर्ने भनेर भन्यो भने अनि बल्ल ए हो ल राम्रो छ ल गर राम्रोसँग भनेर बल्ल भन्नुहुन्छ कि त्यो चाहिँ सजिलो पारिदिनु भएको छ बालेन दाईले भनौँ न। अब अरू अरूको गीत सुनाएर अब इभन हाम्रो लाउरे दाई भिटेन दाईहरूकै गीत सुनायो भने पनि अब मुख छाडेछ भन्छन् नि त, हजुरबुवा हजुरआमाहरूले त बुझ्नु हुँदैन के हो भनेर, अँ मुख छाडेको चाहिँ ट्वाक्कै सुन्नुहुन्छ होइन, अब अरू कुराहरू टेक्निकल कुराहरू बुझ्नु हुँदैन।
अरू केही बुझिन्न, मुख छाडेको चाहिँ प्रष्ट बुझिन्छ।
अनि त्यो बालेन दाईले गर्दा चाहिँ धेरै नै सजिलो भएको छ अहिले। अब जस्तै हामी कतै गइयो केही आफूलाई हुन्छ नि इन्ट्रोड्युस गर्नु पऱ्यो भने पनि ऱ्यापर भन्ने बित्तिकै पहिला जुन नजरले हेर्थे र अहिले जुन नजरले हेर्छन् नि त्यो चाहिँ धेरै चेन्ज भएको क्या हुन्छ नि। म कता कता सोहरूमा जान्छु, कता कता मान्छेहरूलाई भेटघाट गर्छु, अब मलाई जेनिस छेत्री भनेर उनीहरूले चिने पनि पहिला हेर्ने नजरै अर्को हुन्थ्यो क्या, यो केटा यो ठिक छ यो, तर त्यही हो मुख छाड्छ यताउता भनेर सोच्थेँ होइन। अहिले चाहिँ अब ए ल ल ठिकै छ हुन्छ नि, यसो बस्नु न यस्तो टाइपको छुट्टै हुन्छ क्या, बालेन दाइले गर्दा हो कि जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। त्यो चाहिँ बालेन दाइले गर्दा चाहिँ धेरै नै ऱ्यापरहरूलाई चाहिँ नेपालमा चाहिँ धेरै नै हेल्प भएको छ
अनि बालेन दाइले चाहिँ एउटा के पनि कुरा सो गर्नुभएको छ भने एउटा मेयरको पावर चाहिँ यत्तिकोसम्म हुँदो रहेछ भनेर कि होइन। बेला बेला त्यो अझै लगभग अब नेपालमा भूकम्प त गइ नै राखेको हुन्छ होइन, तर बालेन दाइको स्ट्याटस आउँदा बित्तिकै चाहिँ नेक्स्ट लेभलको फेरि भूकम्प जान्छ कि। अझ अलि पहिलानिर जान्थ्यो कि, अहिले त अलि कम भएको छ, अलि पहिलानिर चाहिँ राति सुत्ने बेलामा चाहिँ अझ अलि अस्ति त एकचोटि के हो के मेरो माया लाग्छ र हो कि के पनि आएको थियो होइन स्ट्याटस, त्यो चाहिँ आएर अनि डिलिट भएर रहेछ कि, अलिकति कन्ट्रोभर्सी नै भएको थियो कि राति बालेन दाइले के आन्सर यस्तो यस्तो लेखेको थियो भनेर।
होला बालेन दाइले त। ए
जस हुन्छ नि, मलाई चाहिँ बालेन दाइ चाहिँ मलाई सबभन्दा मलाई चाहिँ एकदमै पावरफुल मलाई कति बेला लागेको भने त्यति बेला चाहिँ के अरे नेपालको त ग्रेटर नेपालको यो कुन कुन भूमि चाहिँ भारतले समेटेर नक्सा निकालेको थियो नि त।
हजुर हजुर
अनि त्यति बेला चाहिँ बालेन दाइ चाहिँ भारतमै हुनुहुन्थ्यो कि, अनि भारतले चाहिँ नेपालको नक्साहरू नेपालको अलिकति भूमिहरू आफ्नो देशमा समेटेर चाहिँ नक्सा निकालेको थियो। त्यति बेला बालेन दाइ पनि इन्डिया नै हुनुहुन्थ्यो। अनि नेपालको परराष्ट्र मन्त्री हो कि समथिङ कुन मन्त्री, अलिकति यो भूभाग सम्बन्धी नै मन्त्री चाहिँ त्यो पनि उहाँ इन्डिया नै थियो कि होइन।
हजुर
अनि बालेन दाइले चाहिँ सबभन्दा पहिला चाहिँ ग्रेटर नेपाल चाहिँ आफ्नो कार्यकक्षमा राखेको हो नि त होइन, आफू बस्ने पछाडि राखेको हो नि त, जब कि आफू यहाँ थिँदै थिएन कि बालेन दाइ होइन।
हजुर हजुर
अनि मैले पनि सामाजिक सञ्जालबाटै थाहा भएको। अनि जब परराष्ट्र मन्त्री कि समथिङ अलिकति रेस्पोन्सिबल मान्छे नै हो कि मन्त्री नै हो होइन, अनि उसलाई चाहिँ इन्डियाको के अरे पत्रकारले सोधिरहेको थियो कि होइन, तपाईँहरूले चाहिँ यस्तो ग्रेटर नेपाल निकाल्नु भयो अरे ह्यान त्यान यस्तो नक्सा निकाल्नु भयो भनेर सोधिरहेको थियो कि।
हजुर
अनि उसले चाहिँ खै त्यस्तो हामीलाई थाहा छैन, हामी इन्डियासँग चाहिँ यस्तो दुश्मनी मोल्दैन ह्यान त्यान दिइरहेको थियो कि होइन। एउटा नेसनल भनौँ न एउटा सांसद जस्तो एउटा मन्त्री जस्तो मान्छेले चाहिँ त्यस्तो एन्सर दिइरहेको थियो भने बालेन दाइ त एउटा भनौँ न एउटा महानगरको एउटा मेयर न हो, तर बालेन दाइले चाहिँ त्यो लेभलको दिइरहेको थियो कि।
हजुर
त्यति बेला मलाई थाहा भएको। अनि आदिपुरुषको त्यो फिल्मको त्यो एउटा उस मिलेन भनेर होइन ब्यान्डै गरिदिएको होइन त होइन, सबैले आदिपुरुष होइन राम्रो छ राम्रो छ भनेको होइन।
हजुर हजुर हजुर
त्यसपछि बालेन दाइले अह यो चल्दैन भन्दा बित्तिकै पोस्टर च्यात्न गएको होइन।
त्यही त।
त्यसबाट मलाई थाहा भएको कि होइन एउटा मेयरको पावर चाहिँ कतिसम्म हुँदो रहेछ भनेर। तर एउटा विडम्बना के छ भने नि, जस्तै हाम्रो देशको राम्रो राम्रो मान्छेहरूलाई विदेशकोले चिन्छ होइन, जस्तो बालेन दाइकै कतिचोटि अब विदेशहरूको पत्रपत्रिकामा न्युजहरूमा आइरहेको हुन्छ राम्रो गऱ्यो भनेर।
हजुर
इभन हर्क साम्पाङ उहाँ पनि मेयर नै, उहाँको पनि आइरहेको हुन्छ, तर यहीँको मान्छेले चिन्दैन।
हजुर त्यो चाहिँ छ। बालेन दाईलाई त लगभग अहिले त धेरै जसोले चिन्छ। त्यो चाहिँ अब हाम्रो मिडियाको पनि गल्ती हो जस्तो लाग्छ अलिअलि होइन। अब हाम्रो मिडियाहरू यताउता चाहिँ अब त्यो कुराहरूमा अब अलिकति भाइरल अलिकति हुन्छ नि, कन्ट्रोभर्सी हुने बेलामा चाहिँ दाइहरूको देखाउनुहुन्छ होइन, नत्र अरू बेला त त्यही अब कसको घरमा झगडा भयो, कसको बुढाले अर्को बुढी ल्यायो होइन, अब कुन बच्चा कहाँ भैँमा सुत्या छ त्यही मात्रै हुन्छ क्या नेपालको प्रायः जसो। त्यहीमाथि युट्युबकोहरू चाहिँ होइन, युट्युब पत्रकार भन्छ नि उहाँहरू चाहिँ त्यस्तो गर्नुहुन्छ। त्यही भएर त्यो कुरामा भन्दा पनि त्यो त हाम्रो प्रोग्रेस के भइरहेको छ, अब जस्तै बालेन दाईले अब हिजोको दिनमा अस्तिको दिनमा के काम गर्नुभयो, के के प्रोग्रेस भइरहेछ त्यो हामीलाई पनि थाहा छैन क्या। त्यो कुराहरू त विदेशतिर त थाहा हुन्छ नि त सबैले के के गर्यो। अब जस्तै अस्ति भर्खर ट्रम्पले ट्यारिफ लगाइदियो, के गरिदियो दुनियाँदारी होइन, त्यो त सबै इन्टरनेसनली नै थाहा भयो नि त होइन। नेपालको मिडियाले नै हालिराखेको थियो अलिअलि त त्यो त होइन। त्यस्तो कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या नेपालमा चाहिँ मिडियाको चाहिँ अलिअलि गल्ती हो कि। अब जस्तै बालेन दाईले पनि दिनदिनै आएर पोस्ट गर्न त भ्याउनु हुँदैन नि त, आज यस्तो भयो, आज यस्तो भयो, आज यो प्रोग्रेस भएको छ होइन, आज यो यहाँ यतिको यस्तो भयो, लगानी यहाँ भएको छ, यस्तो यस्तो थाहा भयो भने त हाम्रो देश नै ग्रोथ भइरहेको रहेछ जस्तो फिल हुन्थ्यो नि त। हामीले अब हेर्ने भनेको नेपालको नर्मल अडियन्सले हेर्ने भनेको त्यही अब बलिउड मुभी, तामिल मुभी, अनि त्यही अब त्यो कसको यो झगडा भयो घर होइन, कुन बच्चा के भयो। अस्ति भर्खरै अब हाम्रो रेस्ट इन पिस त्यो एकजना भाइ उयो भयो नि, हजुर हजुर अँ त्यो भाइ त्यसरी बितेर गयो होइन।
सचिन
अब त्यो भाइ चाहिँ अगाडि चाहिँ अब धेरै मिडियाहरूले युज गर्यो त्यो भाइलाई, पछि लास्टमा साँच्चैको त्यो दुःख पर्ने बेलामा चाहिँ कोही पनि भएन होइन।
त्यो त यस्तो मिडियाको गल्ती हो, अनि मिडिया पछि कलौटेकै गल्ती हो।
अनि उसको बुवाको त अब के भन्नु, अब उसको बुवा त एकदमै त्यो मनी माइन्डेड टाइपको क्या हुन्छ नि, पैसाप्रति उस टाइपको जस्तो चाहिँ मलाई फिल भएको होइन। अब यत्तिकै आरोप पनि लगाउनु त मिल्दैन, तर त्यो
त्यो त देखिराखेकै कुरा हो नि, सबैले देखिराखेकै कुरा हो होइन। मनी माइन्डेड पनि कस्तो मनी माइन्डेड भने कहिले 6-7 लाख रुपियाँ त के हो र अब होइन मै दिन्छु नि भन्दै हिँड्ने, कहिले कता रुसमा हो कि कता चाहिँ हामीले सेना पालेर राखिराखेका छौँ होइन, नेपाललाई भर्खरै उडाइदिउँ भन्ने होइन, घडी चाहिँ रुँदै हिँड्ने होइन।
त्यो नै हो। अँ देखाएको छ। अँ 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 कहिले क्लबतिर
तर मलाई चाहिँ के लाग्छ, अन्डरटेकर कहिले कलौटे टेकर होइन, तर मलाई चाहिँ के लाग्छ भने मान्छे चाहिँ मल्टी ट्यालेन्टेड हो
अँ मल्टी ट्यालेन्टेड त हो हुन त, तर त्यही त अब आफ्नो छोरालाई नै अब त्यो के भन्ने, अब उसको बारेमा कुरै गर्न मलाई खासै मन लाग्दैन यस्तो।
होइन।
तर त्यो चाहिँ बालेन दाई, तपाईँले सोध्नुभएको प्रश्न चाहिँ होस्, बालेन दाई हर्क साम्पाङहरूलाई चाहिँ इन्टरनेसनली चाहिँ चिन्छ तर नेपालमा चाहिँ धेरै चिन्दैन भन्नेको एन्सर चाहिँ त्यही नै लाग्छ मलाई चाहिँ। मिडिया कभरेजहरू चाहिँ राम्रोसँग भएको छैन कि जस्तो फिल हुन्छ होइन। प्लस अब नेपालमा स्थिति नै त्यही छ क्या। जस्तै अब हाम्रो नेपालमा मैले कहिलेकाहीँ लाग्छ क्या, अब जस्तै म काठमाडौँ जानु पऱ्यो भने अब जहिले नि अब फ्लाइटमा त गइन्न नि त, कहिलेकाहीँ गाडीबाट गइन्छ होइन, बसमा गइन्छ। अनि बसमा जाने बेलामा यही बाटोमा यो हाम्रो देशमा जुन भन्ने यो प्रधानमन्त्रीहरू, यो राष्ट्रपतिहरू यो छन् नि जुन जे होस् हाम्रो देशको टाउकेहरू, यो बाटो यही यसरी यो गाडीमा यात्रा गर्छन् होला र यिनीहरूले यो हामीले खाजा खाने यो ठाउँमा गाडी रोक्छ, यहाँ खाजा खान्छन् होला र जस्तो लाग्छ क्या। जस्तै हाम्रो अब उता बाछा भन्ने पर्वततिर उता गाउँ छ होइन, त्यो गाउँमा अहिले तपाईँको गाउँ हो?
मेरो गाउँ नै हो त अनि।
ए मेरो चाहिँ मेरो वाइफको गाउँ हो क्या उता होइन। अनि त्यहाँ पुगेछन् र उनीहरू जस्तो लाग्छ क्या। त्यो डाँडा काँडाहरू हेर्छु, बाटोहरू हेर्छु हुन्छ, भिड छ तल होइन, यत्रो खोला बगिरहेछ होइन, त्यो बाटोमा हुन्छ नि ट्राभल गर्न हामीलाई यस्तो अप्ठ्यारो हुन्छ क्या। अनि यहाँ ट्राभल गरेको छ होला र यो ठुल्ठुलो हाम्रो देशको मान्छेहरूले किन यिनीहरूलाई यो काठमाडौँ मात्रै नेपाल हो जस्तो लाग्छ जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ।
त्यसै हो त अनि दुर्गा प्रसाईले भने के अरे मुगलिङको बाटो हिँड होइन तिम्रा त्यो दुइटा लगाएका किडनी झरेनन् भन्यो, अनि त्यसै भन्छ त अनि।
त्यो चाहिँ हो क्या, किनभने त्यस्तो फिल हो। त्यही भएर नै अब त्यो धेरैजना मान्छेहरूले नचिनेको कारण नै त्यही हो क्या। उतातिरको मान्छेलाई नि अब यताको वास्तै हुन्न नि त, किनभने अब उनीहरूलाई आफूलाई वास्ता गरे पो अरूलाई वास्ता गर्ने होइन। आफूलाई कसैले वास्ता गरेको छैन। मैले गएर सोधेको थिएँ कि एकचोटि त्यही पर्वत बादशाहतिर यो बाटोहरू चाहिँ कसले बनाएको नि भनेर भनेको थिएँ। अनि जस्तै ओडाले बनाइदियो होला अथवा हुन्छ नि सरकारले केही हेल्प गर्यो होला नि भनेको होइन, यो घर घरहरू पैसा उठाएर बनाएको बाटो भन्थ्यो क्या, ढलान बाटो होइन। म दङ्ग परिरहेको थिएँ कि ओहो हुन्छ नि सरकारको त हेल्पै छैन क्या एउटा पनि हुन्छ नि। त्यहीँको बासिन्दाहरूले आफ्नै पकेटबाट चाहिँ पैसा यो गरेर चाहिँ ढलान बाटो बनाएको छ क्या। त्यो सरकारले ओडाले गरिदिने हो नि त त्यो बाटो बनाउने यस्तो यस्तो इन्फ्रास्ट्रक्चरको कामहरू त
आवाजै उठाउन सक्दैन कि
नेपालमा त्यो पनि छ धेरै नै।
होइन। जस्तै कस्तो हुन्छ भने जस्तै तपाईँले भन्नुभयो होइन बादशाहमा त्यस्तो भयो भनेर, बादशाहमै हो नि होइन त्यस्तो भएको, बादशाहमै होइन।
बादशाहमै हो, बादशाहतिरै
मानौँ कि बादशाहमा होइन, ल एमाले अहिले एमाले र काङ्ग्रेसको सरकार छ होइन, हुन त यो भिडियो पब्लिस हुने बेलासम्म त यहाँ जे पनि हुनसक्छ, नेपाल हो नि, यही हो नेपाल होइन।
जे नै हुनसक्छ। हजुर
अनि एउटा कस्तो हुन्छ भने उनीहरूले खास त आवाज त उठाउन पऱ्यो नि त, बरु बनाओस् नबनाओस्, बनाएन भने सरकारको गल्ती त यसै पनि भयो, आवाज उठाएर पनि बनाएन भने त अझ गल्ती भयो, तर उनीहरूले आवाज उठाउनै सक्दैन। र के हुन्छ भने जस्तै एमाले काङ्ग्रेसको अहिले सरकार छ, अब त्यहाँ चाहिँ एमाले अथवा काङ्ग्रेसको मेयर छ भने होइन आफ्नै पार्टीको यार के भन्ने हो होइन भन्ने हुन्छ कि, अनि अर्कोले जति भन्ने नै सुन्दैन भन्ने हो। बढी आवाज उठाएछ भने त्यही फेसबुकमा स्ट्याटस लेख्ने यस्तो भएन भन्ने सकियो।
त्यति हो,
त्यही भएर जसले बनायो नि उनीहरू पनि गलत हो, र नेपालभरि नै हेर्ने हो भने त त्यस्तै नै छ।
जहाँ पनि त्यही छ।
ओके, अलिकति राजनीतितिरै छिरियो हामी होइन।
हजुर
अब अहिलेको एकदम हटेस्ट टपिकमा थोरै कुरा गरौँ होइन, राजा कि राष्ट्रपति?
यस्तो छ, अब मलाई चाहिँ के लाग्छ भनेर म भन्छु होइन, अब यो गलत नलिनु, जे होस् राजा कि राष्ट्रपति भन्दा मलाई अब जे गरे पनि खासै मलाई त अब त्यो खासै फरक पर्दैन। मेरो जे होस् जबसम्म हुन्छ नि आफ्नो टोल, आफ्नो आफ्नो हुन्छ नि आफू बस्ने एरिया, आफ्नो प्यारेन्ट्स, आफ्नो छरछिमेकीहरूलाई राम्रो भइरहेछ होइन, अब आजको भन्दा तल तल नगइकन माथि माथि चाहिँ भइरहेछ होइन, सबै डेभलप भइरहेछ भने त जो आए पनि ठिकै छ होइन। तर मेरो लागि चाहिँ के यसो एउटा कुराले कहिलेकाहीँ यसो सोच्ने बेलामा चाहिँ गणतन्त्र भनेको त खास यस्तो छ क्या, कस्तो भन्दा गणतन्त्र भनेको के रहेछ भन्दा हुन्छ नि हामी जनताहरू भयो नि, जनतै मध्येबाट एकजना जनता उठेर त्यहाँ बस्ने हो नि त, अनि त्यो जनताले जनतालाई चलाउने हो, यो जनता भएन भने यसलाई फालेर अर्को जनता ल्याउने हो, खास सिस्टम चाहिँ त्यो हो नि त। तर नेपालमा चाहिँ बिग्रेको त्यही भएर अब त्यो झोले सोले के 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 भन्छ होइन, त्यो भएर चाहिँ बिग्रियो हो क्या नेपालमा चाहिँ। अब यिनीहरूले अब जनताले राम्रो जनतालाई भन्दा अब त्यही हुन्छ नि उनीहरूको प्यारो मान्छेलाई नै लगेर त्यहाँ राखिदिन्छन्, हर समयमा त्यही मात्रै हुन्छ। अनि
यस्तो अरू भन्नै परेन भने तिनजना हो।
तिनजना राउन्ड यो भने जस्तो अस्ति मैले भिडियोहरू हेरिराखेको थिएँ, म्युजिकल चेयर होइन, एकजना कहिले उठेर यता जान्छ अनि अर्को बस्छ, कहिले अर्को उठेर यता जान्छ त्यहाँ बस्छ होइन, म्युजिकल चेयरै चलिरहेको छ क्या नभन्दा हेर्दा पनि। मैले खासै त्यस्तो इन्ट्रेस्ट गर्दिनँ गर्न त होइन, तर अस्ति भर्खर यो उता घटना घट्यो नि काठमाडौँमा, ढुङ्गासुङ्गा हाना हजुर तिन कुनेमा घटना घटेको, त्यहाँबाट चाहिँ मैले अब यसो हेरेको होइन, त्यो चाहिँ लास्टै यो के भन्ने अब त्यो बारेमा कुरा गर्न नि खासै मन लाग्दैन, तर के भन्ने खास गणतन्त्र मनपर्छ मलाई चाहिँ सिधै भन्नुपर्दा।
तिनकुनेमा?
तर अहिलेको हाम्रो नेपालमा चाहिँ गणतन्त्र ठिक छैन जस्तो नि फिल हुन्छ कहिले काहीँ, किनभने गणतन्त्र गरेर पनि हुने भने त्यही तिनजनै हो क्या, त्यही तिनजनाको साटो अर्को नर्मल मान्छे हाकुभाइलाई ल होइन, अर्को नर्मल मान्छेलाई लएर राखिदिएर त्यो चेक गर्ने उसनै छैन कि। जस्तै एक्जाम्पलको लागि बालेन दाई हेर्नु न होइन, बालेन दाई नै नर्मल सिटिजन हो नि त, जनता हो नि त, कुनै पार्टीको एमालेको पनि होइन, काङ्ग्रेसको पनि होइन, कुनैको पनि होइन, तर यत्तिकै नर्मल मान्छे एउटा जनताबाटै जनता छानेर राम्रो ठाउँमा पुग्नुभयो बालेन दाई। र काठमाडौँलाई नै अब अहिले कहिलेकाहीँ भिडियो हेरेर हुन्छ विदेश जस्तै देखिन्छ क्या काठमाडौँ, त्यो भिडियो हेर्नुपर्छ, त्यो न्यु रोडको एरिया कता कताको एरियाहरू देख्छ। अनि म अब पहिला अस्ट्रेलियामा पनि बसेको थिएँ होइन, अनि अस्ट्रेलियामा त्यो फुटपाथहरू चाहिँ एकदम ठुलो हुन्थ्यो क्या, फुटपाथहरू एकदम ठुलो, अनि बाटोमा गाडी हिँड्ने साइडमा चाहिँ मान्छेहरू हिँड्नै पाउँदैन क्या अस्ट्रेलियामा चाहिँ, मार्बल टाइपको त्यो नयाँ त्योहरू देखिरहेको थिएँ।
अनि त्यो अहिले त अझ के के त्यो के अरे मार्बल टाइपको नि।
अनि मलाई चाहिँ दामी लाग्थ्यो कि ल यार अरू अरू मेयर भए भए यस्तो त हुन्थेन होला जस्तो फिल हुन्थ्यो क्या। नर्मल बालेन दाई नि खतरै त्यो बबाल बाउको हुन्छ नि, एमालेको छोरा पनि होइन नि त, नर्मल बालेन दाई त नर्मल सिटिजन हो, तर उसलाई देशको त्यो यो पदमा बसेको मान्छे मन परेन, अनि म गएर त्यहाँ बस्दिन्छु, म यसलाई सुधार्छु भन्नुभयो, अनि बस्दिनु भयो, दामी भयो नि त। त्यस्तै नेपालको लागि नि एकजना त्यस्तो मान्छे चाहिँ चाहिन्छ जस्तो चाहिँ लाग्छ कि, पुरै देश हेर्ने मान्छे क्या। काठमाडौँ चाहिँ अब बालेन दाईले हेर्नुभयो होइन, त्यो त अब त्यही राजावादी, अब राजावादीहरूको त अब त्यही नै हो है, तर ठिकै छ अब के भन्ने।
त्यो कसरी सम्भव होला त?
खास मलाई चाहिँ त्यो आइडिया चाहिँ गणतन्त्र मनपर्छ होइन, किनभने आइडिया त दामी छ नि त, सोच्नु न, जनताबाटै एकजना मान्छे छानिने, त्यो जनताले पुरै चलाउने छ। तर नेपालको केसमा चाहिँ गणतन्त्र ठिक छैन जस्तो चाहिँ फिल हुन्छ, किनभने नेपालको केसमा त अब त्यही हो तपाईँले भने जस्तै अघि होइन, म्युजिकल चेयर चलिहाल्छ गणतन्त्र भन्ने बित्तिकै, त्यही आक्रोश भएर त मान्छेहरूले राजा चाहियो राजा चाहियो भने हो नि त। अहिले त्यत्रो अस्ति दाइले पनि भनिरहेको थियो यो कतिजना नेताले खानुभन्दा बरु एकजनाले खाओस् भन्ने आइडियोलोजी रहेछ राजा के हो राजावादीहरूको होइन। त्यही भएर मलाई चाहिँ अब नेपालको बारेमा चाहिँ केही थाहा छैन त्यस्तो। जो रोज्ने राम्रो मान्छे रोजिनु पऱ्यो, बालेन दाई जस्तो मान्छे जसले चाहिँ हुन्छ नि मनदेखि नै केयर गरोस् क्या आफ्नो ठाउँको, हुन्छ नि यो चाहिँ डेभलप हुनुपर्छ भन्दा भन्ने खालको सोच ल्याओस् क्या। त्यो अब अहिले चाहिँ कस्तो छ भन्दा डेभलप हुनुपर्छ भन्दा नि मेरो खल्ती भरिनुपर्छ टाइपको मान्छेहरू छ जस्तो लाग्छ कि धेरै जस्तो। अब वडा कार्यालयकै त्यो अध्यक्षहरू पनि त्यस्तै त्यस्तै छ क्या, ठाउँ ठाउँमै त्यो हुन्छ नि मान्छेहरू घुस लिने मात्रै। जस्तै सरकारी काम गर्न तपाईँ जानुभयो, नागरिकता बनाउन जानुभयो, पासपोर्ट बनाउन जानुभयो भने त्यहाँ एकदम गाह्रो हुन्छ क्या पैसा भएन भने होइन। पैसा भयो भने त फेरि डेन्जर सिम्पल हुन्छ। अब हाम्रै केसमा पनि हामीले अलिकति एसएलसीहरू पास गरेर 12 कक्षा पनि पास गरिसकेपछि हामीले नागरिकता बनायो कि क्या होइन। जाने बेलामा अब हामी त 12 कक्षा पास गरिसकेपछि त दारी सारी जुङ्गाहरू आउँछ नि त। त्यहाँको मान्छेले अब अलिअलि उस गर्नु त इन्भेस्टिगेसन गर्नु त ठिकै हो, तर उनीहरूले चाहिँ अब पैसाको लागि भनेर पनि तपाईँ त होइन नेपाली होइन जस्तो देखिन्छ, इन्डियन होला तपाईँहरू, नेपाली बोल्नुहोस् त एकचोटि भनिदिरहेको क्या। त्यो त अब आफ्नै नेपाली जनतालाई त्यो त यो गरे जस्तो भयो नि त।
ठ्याक्कै म सोधिहालेँ होइन, तपाईँलाई चाहिँ ठ्याक्कै त्यति बेला चाहिँ मनमा के आइरहेको थियो
मनमा त मेरो त अब खतरा मुख मनमा मैले ऱ्यापमा के के भन्छु
होइन? कस्तो यस्तो कि होइन, त्यति बेला चाहिँ कस्तो कि मिठो रिस उठ्यो होला है, ट्याप्प टिपेर फालिदिनु भए कर्मचारीलाई
डेन्जरै रिस उठ्यो नि यार। अब नेपालको नागरिक हो म, अब त्यो नागरिकको नागरिकता एउटा कार्ड बनाउनु पऱ्यो भनेर जाने बेलामा तपाईँ नेपाली होइन भनिदिएपछि त चित्त दुख्दैन त नि।
त्यो। अनि बाआमाको नागरिकता त लानुभयो थियो होला होइन,
लाथी बाबाको मम्मीको हजुरबुवाको सबैको लिएर जाँदा पनि उनीहरूलाई चाहिँ त्यो अब त्यही त हो, पैसा लिएर आउन अलिअलि 500 1000 कति भयो भने भन्न खोजे हो, त्यही नै हो होइन।
भन्न खोजा हो उनीहरूले चाहिँ।
त्यस्तो भएपछि चाहिँ सिम्पल हुने कि इन्डियन नै भने बनाइदिन्छ होला उस्तै परे पैसा दियो भने त।
के फाइल दियो भने नि होइन, पहिला यसो फाइल हेर्छ होला क्या होइन, भित्र केही छ कि छैन यसो हेऱ्यो होइन, कुना काप्चा के हजारको नोटै छैन होइन, यो साइनको यो टुप्पो मिलेन लिएर।
अँ त्यही हो नेपालमा त।
अझ कस्तो लाग्छ भने सरकारी कार्यालयमा होइन, लगभग सबैले त भन्न मिल्दैन, तर 95% चाहिँ भन्न मिल्छ नेपालको केसमा मेरो सर्वेक्षण अनुसार होइन।
हजुर।
तर यस्तो हो कि यत्रो गर्मी छ होइन, दिउँसभरि घाममा उभिन्छस् कि सरकारी कार्यालयमा केही काम गर्न जान्छस् भन्ने हो भने चाहिँ मलाई भन्ने हो भने चाहिँ म बरु दिउँसभरि नहलिकन घाममै उभिन्छु भन्ने त्यो बरु मलाई सजिलो लाग्छ कि। किनकि सरकारी कार्यालयमा पहिला जाऊ, लाइन बस, बिचौलियाको त्यत्तिकै बिगबिगी होइन, अनि त्यो सरकारी कार्यालयका त्यो कर्मचारीहरूको हुकाइ होइन देखि लिएर साइन मिलेन भनेको छ, घरि त्यो कोठामा पठाएको छ, घरि कता पठाएको छ, घरि के मिलेन भनेको छ, घरि के मिलेन भनेको छ है। त्यो के होइन, लगभग सरकारी कार्यालयमा त सबैको काम नै पर्छ, सबै एकचोटि न एकचोटि नै गइन्छ होइन।
त्यही त।
तर के त्यो लेभलको चाहिँ दिन्छ क्या होइन पैसा खानको लागि होइन। त्यही भएर जे होस् मलाई पनि लास्ट खराब लाग्छ।
मन पर्दैन। सरकारी कार्यालयको काम छ भन्ने बित्तिकै मलाई ओहो भयो यार नगरौँ यार जस्तो हुन्छ क्या। पहिले सुरु अब जस्तै कहिलेकाहीँ अब लाइसेन्स निकाल्न भयो, लाइसेन्स निकाल्न जाऊ भनेर बाबाले भन्नुभएको थियो मलाई। लाइसेन्स निकाल्न कहाँ जाने भनेको त्यहाँ सरकारी उसमै हो नि त, जे होस् निकाल्ने त अब जानै मन लाग्दैन। मालपोत अब कहिलेकाहीँ जग्गाहरू हामीले अब पास गरिन्छ, घर सर बेचिन्छ होइन, त्यति बेला मालपोत जानु पऱ्यो भने त्यहाँ पनि जान मन लाग्दैन। घर सर त्यो आउने इन्जिनियरहरू आउँछ नि, इन्जिनियर आमिनहरू के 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 आउँछ नापेर जान्छ, त्यो पनि मलाई मन पर्दैन। सरकारी चाहिँ त्यो कस्तो छ भन्दा सरकारी कार्यालयमा हस्पिटलहरू सरकारी हस्पिटल जानु उनीहरूले चाहिँ त्यो हाम्रो लागि काम गरिदिए जस्तो हुन्छ नि, सर्भिस हो नि त खास प्रोभाइड गर्नुपर्ने त, त्यो सर्भिस प्रोभाइड गरे अनुसार उनीहरूले अब माथिबाट तलब खाने हो नि त। त्यो चाहिँ सर्भिस प्रोभाइड गरिदिँदै गर्दिनँ कि उनीहरूले चाहिँ हुन्छ नि अल्याङ टल्याङ हुन्छ नि, योबाट नि अलिअलि पैसा आओस् अनि बल्ल गरिदिन्छु सर्भिस प्रोभाइड, त्यस्तो सोध्छ कि। जस्तै नेपाल प्रहरीहरूको केसमा पनि हेर्नु न, नेपाल प्रहरी भन्ने बित्तिकै फेरि यस्तो है, अब मैले नेपाल प्रहरी भन्ने बित्तिकै सबै नेपाल प्रहरीहरूलाई यो गर्न खोजेँ होइन। जस्तै अब त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा नेपाली ऱ्यापरहरूले मुख छाड्छ भने जस्तो हो कि, सबै नेपाली ऱ्यापरले मुख छाड्दैन नि होइन, इन्डिभिजुअल हुन्छ नि त। जस्तै कसैले छाड्छ, कसैले कुनै कुनै गीतमा मात्रै छाड्छ, कसैले छाड्दै छाड्दैन होइन, त्यस्तो पनि हुन्छ। त्यही भएर सबैजना नेपाली ऱ्यापर भनेर भन्नुभन्दा नि इन्डिभिजुअल भनेको चाहिँ राम्रो हुन्छ। त्यही गरेर नेपाल प्रहरीमा पनि कुनै कुनै मान्छेहरू चाहिँ जस्तै एकचोटि घटना घटाएको छ क्या, हाम्रो साथी चाहिँ राति उता पाटन बेसीतिर अब उसको घरदेखि एकदम टाढा साथीको बर्थडे पार्टीमा गएर रहेछ। अनि बर्थडे पार्टीमा गयो, केक सेक काट्यो उनीहरूले, पार्टी सार्टी गऱ्यो, खानासाना खायो होइन। राति घर फर्किने बेलामा त अब गाडी पाइँदैन हेर्नुहोस् होइन, अब पोखरामा त त्यहीँमाथि इन्ड्राइभ पठाउहरू पनि मिल्दैन। अब फर्किने भनेको त लास्टमा त हिँडेरै हो नि त फर्किने त, उनीहरू हिँडेरै दुई तिनजना केटाहरू फर्किने बेला चाहिँ त्यहाँ ट्राफिक चेक भइरहेको रहेछ, ओइ यता भाइहरू भनेछ, अब बोलाएछ होइन, कहाँ गएर आएको भनेछ, अनि अँ हिँड्दै गरेकोलाई कहाँ गएर आएको भनेछ, अनि त्यहाँ बर्थडे पार्टीमा गएर आएको सर भनेछ।
हिँड्दै गरेकोलाई।
अनि खोइ झोला छाम त भनेछ, झोला सोला छामेछ, अब खल्ती सल्ती छामेछ, 500 रुपियाँ भेट्टाएछ। यो कसको पैसा भन्छ, अनि यो त्यो पैसा हो सर, त्यहाँ बर्थडे गिफ्ट दिने भनेर पैसा लिएर गएको थिएँ, गिफ्ट दिएँ, बाँकी फिर्ता पैसा हो यो 500 चाहिँ भनेर फिर्ता पैसा लिएर आएर रहेछ उसले। त्यो 500 रुपियाँ उसले हातमै राखेको, दिँदा पनि दिएन। अनि छामछुम गऱ्यो, अनि ल जाऊ तिमीहरू घरतिर जाऊ भन्थ्यो। अनि सर पैसा भनेको जा सुन्नुहोस् भनेर घर हुन्छ नि धम्काएर चाहिँ पठाइदिएछ क्या उनीहरूलाई, तिन चारजना साथीहरूलाई हिँडेको हिँडेको भरमा राति हिँडिस् भनेर। त्यो त उनीहरूको काम त खास सेफ्टी हो नि त, यिनीहरू हिँडेर त्यहाँसम्म जानुपर्छ, बाटोमा केही नहोस् भनेर उस्तै पऱ्यो पुऱ्याइदिनु पर्ने हो नि त उनीहरूको काम त, सर्भिस प्रोभाइड गरिदिने हो नि त। यसो सोच्ने बेला पुऱ्याइदिने भनेर अब नपुऱ्याए पनि उनीहरूको सेफ्टीको उस त उनीहरूले लिने हो नि त, खास त सेफ्टी प्रोभाइड गर्ने हो नि त। त्यो नि छैन कि, उल्टो छ क्या हाम्रो चाहिँ झन्।
बाटोमा हिँडिस् किन हिँडिस् 500 रुपियाँ ले भने जस्तो मागे जस्तो छ क्या।
हिँडेको सर्भिसले।
अँ हिँडेको त्यो उस त्यस्तो छ। त्यही भएर चाहिँ नेपाल प्रहरीहरू पनि अब धेरै जस्तो चाहिँ मैले त्यस्तो नै देख्छु है। जस्तै हाम्रै केसमा पनि मलाई पनि एकचोटि घटना घटाएको छ। हामी कसको बर्थडे पार्टीमा कि के बिहेमा हो कि कहाँ हो गइरहेको थियौँ, अनि यतापट्टि केटाहरू चाहिँ हामी चाहिँ उतापट्टि बसिरहेको थियौँ फोन हेरेर, भर्खर भर्खर फेसबुक आएको थियो क्या, भर्खर भर्खर फेसबुक एकाउन्टहरू खोलेको थियौँ। अनि उतापट्टि चाहिँ केटाहरू चाहिँ पुरा गाँजा केलाउँदै बनाइरहेको रहेछन् क्या। अनि पुलिसको गाडी आयो एकछिनमा, अनि यतापट्टि चाहिँ केटाहरूले चुरोट खाइरहेको थिए, अनि फोन फेसबुक हेरिरहेको थिएँ। म त झन् चुरोट गाँजा केही पनि पिउँथिनँ होइन, पिउँदा पनि पिउँदिनँ अहिले पनि, गाँजा पिउँदिनँ है।
थिएन।
अनि आयो अनि त्यो पुलिसहरूले सबैलाई उठाइदियो क्या, त्यहाँ बसेको चौतारी वरिपरि सबलाई उठाइदियो, सब उठे, अँ सब उठे, सब उठाएर अनि पछि घोडा टेक्न लाग्थ्यो, अनि उठबस उठबस गराएको थियो।
नखाएकोलाई नि उठाइदियो।
एक दुईजनाले होइन सर यस्तो भन्ने बेला नि त्यो हपार्ने हुन्छ नि, गाली गर्ने धम्काउने त्यो गर्ने त्यस्तो छ क्या नेपालमा चाहिँ। त्यही भएर त्यो पनि मन पर्दैन मलाई सरकारीको त।
जस प्रहरी मेरो साथी भन्ने चाहिँ एउटा स्लोगन छ होइन, तर प्रहरी मेरो दुश्मन जस्तो लाग्छ कसम।
हजुर अँ
अझ यो आजकल सामाजिक सञ्जाल अब यसको पहुँच नभएको कतै पनि छैन होइन, पुरा ब्वाङ्का ब्वाङ्का राम धुलै कुटेको देखिन्छ कि।
हजुर ए अँ देखेँ थिएँ मैले।
अस्ति पनि एउटा बस ड्राइभरलाई कुटेको होइन, त्यो त अलि पहिलेको भिडियो रहेछ होइन, अनि त्यो कुटेको। अनि बेला बेला यस्तो हो कि, अनि अलि पहिला चाहिँ यो मधेसतिर चाहिँ होइन एकजना बाटा हिँडेकोलाई चाहिँ धोबी कुटेको होइन, यस्तो यस्तो भिडियोहरू पब्लिस हुन्छ।
अँ
अनि यो देखेपछि चाहिँ होइन अब मान्छेलाई पनि के राति हिँड्दाखेरि पनि डर लाग्छ, उही तपाईँले भने जस्तो त्यो 500को काण्ड होइन। अनि त्यसपछि त अब प्रहरीले त्यसो गरिसकेपछि त अब प्रहरीलाई त छानबिन गर्नुपर्ने हो, कारवाही गर्नुपर्ने हो नि त। त्यसपछि अर्को न्युज सुनिन्छ 2 हप्तापछि, अनि जस्तै कि भनौँ न त्यो बस ड्राइभरले कुटेको प्रहरी छ नि जुन, उसलाई के के अब सस्पेन्ड गरेको के के गरेको भन्थ्यो होइन।
हजुर
अनि जस्तो अस्ति एयरपोर्टमा पनि काण्ड घटाएको थियो। अनि 2 हप्तापछि सोद्धाखेरि चाहिँ होइन त्यो प्रहरीलाई चाहिँ के भयो भनेर न्युज रिपोर्टर अथवा कसैले सोध्छ, अनि हामी चाहिँ छानबिन गर्दैछौँ भनेको हुन्छ क्या।
अँ
2 हप्तापछि 3 हप्तापछि के देखिराखिएछ त यार, प्रहरीले मान्छेलाई कुटेको छ होइन, ल मान्छेको थोरै गल्ती भएको होला, त्यति जब छानबिन गर्नको लागि होइन 2 हप्ता 3 हप्ता 1 महिना लाग्छ यार होइन। यसो गर्दाखेरि पनि के मलाई त कस्तो लाग्छ भने होइन, सबै प्रहरीलाई भन्न मिल्दैन, तर मोस्ट अफ the केसमा अथवा मोस्ट अफ the पुलिसहरू चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ मान्छे चाहिँ उनीहरूबाट नै सुरक्षित छैन होइन।
अँ हो त्यो त हो।
अझ यो ट्राफिक होइन, ट्राफिक देखेपछि के डर लाग्ने के होइन।
अँ हो त्यो मैले त्यही भन्न लागिरहेको थिएँ कि जस्तै एउटा भिडियो हुन्छ क्या, त्यो अमेरिकाको भिडियोहरू छ होइन, त्यो पुलिसले उसलाई सुट गरेको भिडियोहरू क्या, मान्छेलाई डेट गरेको यस्तो उनीहरूको त्यो क्यामेरा हुन्छ नि त छातीमा होइन, त्यो क्यामेराबाट उस गरेको हुन्छ। अनि उनीहरूले गन ताकिरहेको हुन्छ क्या त्यहाँ उहाँको सिटिजनहरूलाई, सिटिजनहरू बालै दिन्न क्या, पुलिससँग डराउँदा पनि डराउन्न क्या, गन ताकिरहेको छ, मैले के गरेर त्यसरी गन ताक्न पाउन मलाई त्यो गन तल झार भनेर त्यस्तो ठाडो बोल्न सक्छ क्या उनीहरू। अनि त्यो पुलिसले चाहिँ प्लिज सर मैले भनेको मान्नुहोस्, प्लिज सर सर भनेर बोल्छ क्या। नेपालमा चाहिँ के हुन्छ भन्दा बाटोतिर हेऱ्यो भने अगाडि पुलिसको गाडी देख्यो भने त्यो बाटो नजाम यार पुलिसहरू छन् त्यहाँ, यताबाट जाऊँ भने जस्तो सोध्छन् क्या। अब आफूले फेरि केही गल्ती गरे नि हुन्न हुन्छ नि आफूले, अँ लाइसेन्स हिँडेको पनि स्कुटर पनि हुनु परेन क्या, स्कुटरमा पनि हिँडेर बाटो गयो भने त्यता पुलिसहरू गाडी देख्यो भने नि त्यताबाट नजाम यार पुलिसहरू छन् यताबाट जाऊँ भने जस्तो क्या, डराउनु पर्ने क्या पुलिससँग चाहिँ उल्टो, केही गल्ती गरे पनि छैन क्या, त्यस्तो चाहिँ केस छ क्या नेपालमा चाहिँ।
लाइसेन्स छ, बिलबुक छ, सबै छ। त्यो त हिँडेकै भयो होइन र।
त्यही भएर पुलिस हाम्रो नेपालको प्रहरीहरू चाहिँ एकदमै छानबिन, तपाईँले भने जस्तो छानबिन चाहिँ एकदमै हुनुपर्छ, को कोले त्यो नराम्रो गर्छ, स्पेसली चाहिँ ट्राफिकहरू त नेक्स्ट लेभलै छ, जहाँको पनि फेरि भ्लगहरू देखिन्छ कहिलेकाहीँ होइन त्यो, अनि उनीहरूले पढे लेखेको पनि छैन क्या हो यो ट्राफिक त जस्तो फिल हुन्छ है कहिलेकाहीँ, उनीहरूलाई राम्रोसँग त्यो पढ्न जान्दैन केही गर्न जान्दैन होइन, यत्तिकै पैसा लिन पाए भयो क्या, अनि छोडिदियो, पैसा लियो छोडिदियो क्या, अँ आफै कन्फ्युज हुन्छ उनीहरू।
यसो हेऱ्यो होइन आफै कन्फ्युज हुन्छ होइन। मोस्ट अफ the केसमा चाहिँ हामीले त्यस्तो देखेर भने हो होइन, सबै त्यस्तो हुँदैन, हामीलाई पनि थाहा छ होइन।
हजुर
तर कति कति बेला त होइन ट्राफिकले हजुर नमस्ते होइन, सन्चै हुनुहुन्छ, कहाँबाट आउनुभयो यसरी सोधेको होइन।
अँ
खास ट्राफिकको त त्यस्तो व्यवहार हुनुपर्ने हो नि त होइन। अनि त्यस्तो ट्राफिक भेटियो भने त भाइरलै हुन्छ क्या महाकसम होइन।
अँ खुसी लाग्छ नि कहिलेकाहीँ भेटिँदा त।
ओहो यार भगवान् भयो, भगवान् जस्तो मान्छे चाहिँ ट्राफिक भएछ भन्ने लाग्छ कि होइन।
अँ
तर ट्राफिकको उस त खास ड्युटी त त्यो हो नि त। अनि मान्छेले मोस्ट अफ the केसमा चाहिँ के भनेको हुन्छ भने ट्राफिकलाई पनि त झ्याउ हुन्छ नि यार, दिसभरि यार घाममा उभिएको छ होइन, धुलो खुवाएको छ भनेर भनेको हुन्छ कि। अनि के फ्रीमा खुवाछ, तलब दिए होइन, होइन दिएन नि त होइन।
अँ त नि,
अनि अर्को कुरा भनेको राइडरहरू पनि त्यस्तै होइन, जाने न्यु खोजिहाल्ने।
अँ त्यस्तै छ। अँ
अझ मैले नाम मेन्सन गर्दिनँ होइन, मैले यतिकै भने सबैले चिन्छ होइन। एकजना भ्लगर चाहिँ जोसुकै पनि जाने न्यु खोजिहाल्ने होइन।
अँ मैले त्यस्तै लाग्यो।
तर मलाई सबभन्दा एकचोटि मलाई परेको कि म ब्याङ्कको कामले एक ठाउँ गएको थिएँ, त्यहाँ गएर चाहिँ अलि ठुल्ठुलो ब्याङ्कमा त उस गर्नु पर्दो रहेछ नि त, पहिला के अरे कुपन लिनु पर्दो रहेछ, पालो आउँदो रहेछ।
हजुर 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 पर्छ। अँ
अनि पालो मेरो अलिक पछि नै आयो कि। अनि म पृथ्वी चोकमा गएँ कि, पृथ्वी चोकमा म आइएमईमा पैसा पठाउन गएको थिएँ। त्यहाँ चाहिँ आइएमईमा पैसा पठाउनु थियो, ब्याङ्कमा मेरो के छुट्टै काम थियो, अलिक पहिले ल एक वर्ष जति भयो होला गएँ। अनि के अरे यताउता खोजेँ आइएमई, मैले भेट्दै भेटेन कि। अनि यसो यसो कसलाई सोद्धा त पृथ्वी चोकमा त अब को लोकल को बाहिरको भन्ने त थाहा हुँदैन नि त।
उम्,
अनि चोकमै बसिरहेको थिएँ कि यतापट्टि अलि साइडमा चोकैमा होइन, यस्तो बाटोको हल्का यताउता जाने बाटोको चोक हुन्छ नि, त्यस्तोमा बसिरहेको थिएँ। अनि गएँ, के अरे सर यहाँ आइएमई कता छ नि? अनि के अरे के भने सर, मलाई पनि रिस उठ्यो कि होइन, तर देखाउनु त भएन होइन। सर यहाँ आइएमई कता छ नि, मलाई आइएमईमा थोरै काम थियो सर। अनि बिलबुकले भने, अनि सर बिलबुक दिन्छु, लाइसेन्स पनि छ मसँग दिन्छु, तर बिलबुक चाहिँ मैले घर छोडेर गएको थिएँ कि त्यो हतार हतारमा हिँडेको थिएँ होइन। अब सधैँ चाहिँ खोल्टीमा नहुँदो रहेछ कि, लाइसेन्स चाहिँ मोबाइलको पछाडि हालेको हुन्छ, त्यही भएर छ।
अँ अँ
अनि त्यहाँबाट बिलबुकले भने सर दिन्छु, पहिला मलाई आइएमई भन्दिनँ, बरु बाइक राख्नु, म आइएमईमा गएर आउँछु कि मेरो एकदमै छिटो पठाउनु पर्ने काम छ भने। चाबी साबी खोजेर त लाग्यो अरे यार, मैले बाटो सोधिरहेको छु कि एउटा होइन बिलबुक छुटेछ त्यो चाहिँ मेरो गल्ती होइन, तर यस्तो कमन सेन्सले सोच्नुपर्ने हो नि त।
उम्,
मेरो जब भनौँ न लाइसेन्सै छैन, बिलबुकै छैन, मैले गल्ती गरेको छु, बाइक मोडिफाई छ अथवा मैले रुल तोडेको छु भने म ट्राफिकसँग किन बाटो सोध्न जान्छु त नि होइन, किन आइएमईको उस एड्रेस सोध्न जान्छु त नि होइन, हो नि, हतार भएरै त गएको होला, चाबी थुतेर त लाग्यो अरे एकातिर यार।
त्यही त। हो।
त्यसपछि लाइसेन्स राख होइन, म के अरे बाइक लिएर घर जान्छु अनि बिलबुक लिएर आउँछु भन्दाखेरि पनि दिएन क्या मलाई चाहिँ। त्यसपछि अब ब्याङ्कको काम उतै सकियो, आइएमईको काम सकियो कि। अनि हिँड्दै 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 घर आएर अनि मैले के अरे उस के अरे बिलबुक लिएँ। बिलबुक लिएर जाँदाखेरि बाइक छ, ट्राफिकै छैन फेरि।
उम्,
कसले ल अन्त कसले ल कसले ल, अब सकियो। त्यहीँ माथि गोलघर थियो, अनि गोलघरतिर जाँदै गर्दाखेरि धन्न त्यसलाई भेटेँ, अनि त्यहाँबाट बिलबुक सिलबुक देखाएँ, अनि त्यहाँबाट झन् धन्न चिट चाहिँ काटेन होइन, धन्न त्यति चाहिँ मेहरबानी गरेँ म माथि। अनि त्यहाँबाट अब त्यो दिनै मेरो बिग्रियो कि होइन, बरु भ्याट्ट चिटै काटिदिए भए हुन्थ्यो होइन, नत्र भए अब उसले चाबी लैदियो, अब मेरो ब्याङ्कको काम त्यतै सक्यो, आइएमईको झन् इमर्जेन्सी भएर गएको सकियो त्यो दिन होइन।
अँ
त्यही भएर पनि यस्तो यस्तो केसले गर्दाखेरि चाहिँ धेरैजनाहरू चाहिँ बदनाम छन् होइन, तर यस्तो नभइदिएको राम्रो हुन्थ्यो।
त्यही त।
खास तपाईँ त एउटा ऱ्यापर मान्छे होइन, तर यस्तो हो कि तपाईँको अघि भर्खरै पनि एउटा मैले गीत सुनिरहेको थिएँ, यही हो नेपाल भनेर होइन, त्यसमा चाहिँ एकदमै त्यो फ्रस्ट्रेट भएको मान्छेको होइन पुरै आवाज बजिरहेको थियो कि होइन।
हजुर हजुर
त्यही भएर चाहिँ मैले यो राजनीतिदेखि लिएर यो कुराहरू मैले जोड्न खोजेको, मैले त्यही भएर खास त ऱ्यापकै बारेमा कुरा गर्नुपर्ने हो होइन। ओके, हामी अलिकति फेरि हामी हाम्रो जनरातिरै यहाँ जस्तो तपाईँले चाहिँ अहिले भर्खरै पनि एउटा रिसेन्टली अब एउटा गीत पनि निकाल्दै हुनुहुन्छ यहीँ सुट गरेर होइन। अब लिरिक्स त अब तपाईँहरूको एवा नै हुन्छ, बाबालाई छ, टिम पनि तपाईँको त्यस्तै नै छ होइन। जस पोखराको यसो सिनारीमा हेर्ने हो भने होइन, ऱ्यापको चाहिँ कस्तो स्कोप छ पोखरा अनि नेपालकै भनौँ, नेपालको त ओभरअलमा थाहा छ, तर पोखराकै भन्यो भने जस कतिको स्कोप छ?
हजुर। पोखराको पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले होइन। पहिला चाहिँ थिएन है, थिएन प्लस थिएन भनेर भन्नुहुन्छ दाइहरूले होइन, लाउरे दाइहरूले। अब स्टोरी टेलिङहरूमा पहिला केही पनि थिएन होइन भनेर भन्नुहुन्छ होइन। अहिले पनि कहिलेकाहीँ त्यही फिल हुन्छ क्या, काठमाडौँतिर गएर आइसकेपछि चाहिँ त्यही फिल हुन्छ। जस्तै काठमाडौँमा अहिले सिन जहाँ गए पनि हो क्या, अब यता एउटा कुनामा भट्टीमा गए पनि त्यहाँ ऱ्यापरहरू ऱ्याप हानिरहेको हुन्छ, अर्कोतिर गए पनि ऱ्यापै हानिरहेको हुन्छ, टोल टोलमा ऱ्यापरहरूको ग्रुप छुट्टा छुट्टै हुन्छ होइन। पोखरामा चाहिँ त्यो कमी छ क्या अलिकति होइन। जस्तै रेकर्डिङ स्टुडियोको कुरा गरौँ होइन, काठमाडौँमा म गएँ भने त्यहाँ रेकर्डिङ स्टुडियो ठाउँ ठाउँमा छ क्या, डाँडाको टुप्पो टुप्पोमा पनि छ क्या। जस्तै एकजना साथीको घर गएको थियो, उसको घर अलिकति डाँडा जस्तो टाइपमा थियो क्या, त्यहाँ बसिरहेको थिएँ अनि रेकर्डिङ स्टुडियो छैन, यता गीत रेकर्ड हानौँ न भनेको यहीँ छ त, यो दुइटा घर उतापट्टि भनिदिरहेको क्या। त्यहीँ त्यस्तो त्यस्तो हुन्छ क्या उता चाहिँ एकदमै त्यो मार्केट ऱ्याप नै ऱ्यापको छ क्या। पोखरामा चाहिँ त्यो चाहिँ अहिले भइसकेको छैन। पोखरामा चाहिँ छन त छ केटाहरू, फेरि कडा कडा खतरा खतराहरू छ होइन ऱ्यापरहरू चाहिँ, तर त्यो हिसाबले काठमाडौँको हिसाबले रेकर्डिङ स्टुडियोहरू प्लस अब भिडियोग्राफी गर्ने अब स्टुडियोहरू भयो होइन, त्यो चाहिँ भइसकेको छैन, बिस्तारै हुँदैछ र आश छ छिटै हुन्छ होला होइन। अनि ऱ्यापरहरूको भेटघाट पनि अब हुन्छ, अब काठमाडौँमा चाहिँ डेली बेसिसमै हुन्छ क्या त्यो ऱ्यापरहरूको भेटघाट, साइफर हान्ने यताउता होइन। काठमाडौँमा ऱ्यापरहरू चल्नुको कारण पनि त्यही हो क्या। जस्तै भिटेन दाई हेर्नु न, भिटेन दाईको पनि चुरोट गीतबाट उयो हुनुभयो होइन। चुरोट गीत पनि त्यो अब ऱ्यापरहरू भेटघाट भएरै नै त भयो नि त। जस्तै भिटेन दाई पोखरामा हुनुभएको भए सायद त्यो हुन्थेन होला क्या। भिटेन दाई काठमाडौँमा हुनुहुन्थ्यो, यताउता ऱ्यापको सर्कल थियो, अनि भ्लग बनाउनु भयो गिरिश दाईले, हानिदिनु भयो ड्याङ्गै, अनि आफ्नो ट्यालेन्ट पनि त्यस्तै थियो। अब बिस्तारै फेसबुकहरूतिर गर्दा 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 नेक्स्ट लेभल अहिलेको सुपरस्टार होइन हाम्रो नेपालको त्यस्तो हुनुभयो। पोखरामा चाहिँ काठमाडौँको लेभलको चाहिँ छैन, तर बिस्तारै हुँदैछ, बिस्तारै हुँदैछ।
तर बिस्तारै भन्दैछ होइन। यसो पोखरा हेर्ने हो भने त होइन, अब हामी अहिले पोडकास्टै गर्दैछौँ भने काठमाडौँको गल्ली गल्लीमा छ पोडकास्ट होइन, तर यहाँ छैन नि त।
हजुर हजुर त्यही त यहाँ।
अनि जस्तै अब केही गरौँ भने नि, जस्तै अब यसभन्दा अगाडि मैले आदेश सरसँग पनि कुरा गरेको थिएँ होइन, अब तपाईँकै दाइ हो होइन, उहाँले पनि भन्नुहुन्थ्यो कि सुटिङ गर्दाखेरि होइन जति स्रोत साधन काठमाडौँमा जति इजिली पाइन्छ होइन त्यो चाहिँ यहाँ छैन। जस्तै आर्टिस्टकै कुरा होला अथवा अरू कुनै पनि स्रोत साधनहरू के होइन, जस अलिकति नयाँ फिल्डको त्यो चाहिँ काठमाडौँमा जति छ त्यति पोखरामा चाहिँ छैन है।
हजुर
त्यही भएर पनि अभियसली पनि, तर एउटा फाइदा चाहिँ के छ भने हामीलाई, जस्तै हामी चाहिँ पोखराको जस्तै फर्स्ट जेनेरेसन जस्तो हो कि फेरि होइन, किनकि काठमाडौँमा त चलो, अब हामीले नि के सोचिन्छ भने काठमाडौँ गएर चलायो भने त बवाल चल्छ होला नि भन्ने लाग्छ, तर काठमाडौँमा त नयाँ नयाँ त होइन नि त यो त होइन, त्यहाँ त धेरै छन् होइन, तर पोखरा गर्न अलिकति गाह्रो छ।
हजुर हजुर अलरेडी छ।
तर फेरि स्कोप फेरि धेरै छ कि, किनकि नयाँ ठाउँमा चाहिँ मजाले भिज्न सकिन्छ। अनि तपाईँको एउटा गीत पनि आउँदैछ होइन, त्यो गीतको एउटा नाम पनि, नामसहित भन्न मिल्छ नाम?
हजुर हजुर टाइटल चाहिँ चिटिक्क परेर हिँड्ने नानी छ। त्यो चाहिँ लभ रोमान्टिक टाइपको म्युजिक छ होइन। म्युजिक भिडियो पनि अस्ति हामीले एक दिनमै हतार हतारमा सुट गरेछौँ, तर राम्रो भएको छ म्युजिक भिडियो नि होइन।
एक दिनमै सुट गरेर भ्याउनु हो?
हजुर एक दिनमै म्युजिक भिडियो सुट गरेर बिहान नै गइयो, अनि दिनभरिमा हामीले गरेर जे होस् म्युजिक भिडियो चाहिँ वान डे प्रोजेक्ट जस्तो भएको छ। अडियो चाहिँ मैले धेरै अगाडिबाटै लेखेको थिएँ, म्युजिक चाहिँ जे होस् बनाएको छ, हाम्रो टिमसँगै काम गरेर बनाएको छ। म चाहिँ त्यसमा प्ले गरेको छैन, हाम्रो आर्टिस्टहरू खेल्नु भएको छ। राम्रो छ, म्युजिक भिडियो आउँदैछ।
ओके, म्युजिक भिडियो आउँदैछ भन्दा नि तपाईँले त निकालेको निकालै हुनुहुन्छ होइन, तर मेरो चाहिँ सबभन्दा फेभरेट भनेको चाहिँ यही हो नेपाल भन्नेमा, जुनमा चाहिँ अब हामी नेक्स्ट पोडकास्टमा पनि मजाले कुरा गरौँला, त्यहाँभित्र धेरै कुराहरू छ कि।
हजुर हजुर
अब तपाईँको अब अन्तिम अन्तिममा पनि आइयो होइन, अब चाहिँ हुन त अब तपाईँलाई चाहिँ मैले देखिराखेकै हो, अलि पहिलेदेखिबाट चिनिराखेको हो होइन, हामी त लगभग लगभग एउटै कम्युनिटीबाट पनि बिलोङ गरिन्छ।
हजुर
तपाईँ त अब ऱ्याप हान्नको लागि कहिले कता कहिले कता होइन, कहिले देश कहिले विदेश होइन हिँड्नु पनि हुन्छ, तर त्यहाँ बाहेक तपाईँले एडिटिङ पनि खतरा गर्नुहुन्छ। जस्तै लाइब्रेरी लाइभ मुभी निस्क्यो त्यसमा पनि नेक्स्ट लेभलको थियो होइन, मैले त तारिफ गरेरै म त कसम बिग फ्यानै हो एडिटिङको, अनि यही हो नेपालको चाहिँ म कसम बिग फ्यानै हो।
हजुर
अबको तपाईँको फ्युचर प्लानिङ चाहिँ के छ, अब कसरी अगाडि बढ्नुहुन्छ ऱ्यापरको क्षेत्रमा, अझ यो इन्डस्ट्री अझ ग्रो अप हुँदैछ अहिले झन् बवाल, के छ तपाईँको?
मेरो चाहिँ त्यही हो। अब बिस्तारै हामीले चाहिँ अब पहिल्यैदेखि सबै कुरा आफैले गर्ने भएर होला होइन, जस्तै म्युजिक स्युजिकहरू रेकर्ड गर्न पनि अन्त अन्त पनि गइएन होइन, आफैले मिक्सिङ मास्टरिङ गर्ने, आफैले सिक्ने, आफैले रेकर्ड गर्ने थियो। त्यही भएर फ्युचर प्रोजेक्ट्सहरू पनि सबै आफैले नै, अरूहरूसँग त्यो मिसिएर गर्नुभन्दा पनि कोलाबोरेसन त आउँछ होइन। बिस्तारै काठमाडौँको केटाहरूसँग कोलाबोरेसनहरू छ, पोखराको केटाहरूसँग पनि कोलाबोरेसन अस्ति भर्खरै पनि आयो हाम्रो आरजी स्पोक र एनएम साउट आउट टु है दुईजनै केटाहरूलाई, उनीहरूसँग आएको छ। फ्युचर प्रोजेक्ट चाहिँ के छ भन्दा अब चाहिँ नेक्स्ट फ्राइडे अथवा अब कहिले यो हाम्रो पोडकास्ट कहिले अपलोड हुन्छ, जे होस् एउटा शुक्रबार चाहिँ हाम्रो एउटा म्युजिक भिडियो आउँदैछ, अफिसियल म्युजिक भिडियो, चिटिक्क परेर हिँड्ने नानी भन्ने। अनि त्यसपछि चाहिँ एल्बमहरू आउँछ मेरो, एल्बममा काम गरिराखेको छु। अहिलेको अगाडिको 6 महिना लगभग 6-7 महिना चाहिँ मैले म्युजिकमा कामै गर्न पाएन क्या। त्यही भएर अलिकति मलाई गीत सुन्ने जति पनि उसहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति नराम्रो लागिरहेको होला। जे होस् अब चाहिँ हजुर फिल्मले गर्दा फिल्ममै भयो, सुटिङ जाने, यता जाने उता जाने, एडिट गर्नुपर्ने।
के त्यो फिल्मले गर्दा?
अब तपाईँलाई थाहा छ एडिट गर्न कतिको डामाडोल काम हुन्छ भनेर होइन। अनि अब डबिङ गर्नुपर्ने, म्युजिक हाल्ने, एम्बियन्स म्युजिक होइन, साउन्ड इफेक्ट, दुनियाँदारी। राति 12 राति 1-2 बजीसम्म काम गर्थेँ कि मैले, बिहानै उठेर 6 महिनै लगभग होइन, 6 महिनै चाहिँ पुरै
दिउँसभरि नै बिहानदेखि बेलुकासम्मको फुल्ली कामै त्यही।
दिनभरि गर्थेँ। अब दिउँसो खाजा खाने बेलामा एकछिन बस्थेँ। अनि त्यसको एउटा सानो घटना पनि छ। अस्ति के भयो भन्दा 6 महिना भएको थियो मैले ऱ्यापै नलेखेको होइन। अनि त्यहाँ हाम्रो अस्ति भर्खर मेरो गीत आयो आरजे स्पोक भाइको च्यानलमा होइन। अनि उसले चाहिँ दाइ एउटा कोलाबोरेसन गरौँ न भनेर कल गरेको थियो होइन, मेसेज गरेको थियो मलाई। अनि मैले हुन्छ भाइ भनेर अनि पछि भयो थियो, हाम्रो कन्ट्याक्ट भएको थियो। अनि दाइ ल के अरे म्युजिक के अरे रेकर्ड गर्न आइदिनु न भनेर उसले बोलाएको थियो, यता पर्स्याङतिर बोलाएको थियो। अनि म हस् भाइ म आउँछु, भोलि फिल्म त्यहाँ हलमा बुझाउँछ अनि पर्सितिर आउँछ है भनेर पर्सि उसकोमा रेकर्ड गर्न गएँ। मैले लिरिक्स पनि लेखाएको थिइनँ क्या, उसकोमा गएँ अनि उसले बिट बजाएँ, दाइ लेख्नु भएको छ भन्थ्यो, होइन भाइ मैले लेखाएको छैन, 6 महिना भयो नलेखेको, अब यहीँ लेख्छु नि एकछिनमा भने होइन। लेख्न लाग्यो मलाई लेख्नै राइटर्स ब्लक भन्छ हाम्रो भाषामा होइन, तर त्यो लेख्न त लेखेँ तर मन नपर्ने क्या, के लेखेँ लेखेँ यस्तो टाइपको क्या, भर्खर सुरुवात गरेँ जस्तो क्या, यो मन नै नपर्ने कि चित्तै बुझेन यार भाइ हुन्छ नि। मैले उसलाई झन्डै भाइ म गर्दिनँ है काम, तिमीहरू दुईजना मात्रै गर है भन्न लागेको थिएँ कि, त्यो स्थितिसम्म पनि पुगिसकेको थिएँ क्या, एकदम अड्किने क्या, के लेखौँ लेखौँ हुने, अनि लेखेको पनि मनै नपर्ने टाइपको होइन। त्यही भएर अब चाहिँ पुरा कमब्याक गर्नुपर्ने छ पुरा। अब आज हिजो अस्ति चाहिँ अब यही ऱ्यापमै मात्रै लगाइरहेको छु, म्युजिक भिडियोको काम भयो, यताउता एडिटिङहरू पनि चलिरहेको छ, अहिले पनि चलिरहेको छ एडिटिङको काम त म्युजिक भिडियोको, त्यसमै लाग्छु। र एल्बम आउँदैछ बिस्तारै, काठमाडौँको केटाहरूसँग पनि आउँछ, पोखरा केटाहरूसँग पनि आउँछ, र मेरो सिङ्गल सोलो प्रोजेक्टहरू पनि टन्नै आउन छ, त्यही हो अपकमिङ चाहिँ।